अझ धन्न यदि देउता जस्तै मभन्दा अलग छ नि कति छन् फरानी हेर्दा दिउँसै छोरी मान्छे आइमाई मान्छेले पनि दिउँसै के के खाएर आइछ अरे, खुट्टो टाउको टाउको खुट्टामा बनाएर नाना भाँती बोल्दै हिँडिछ अरे भन्ने हुन्छ हैन। यदि मनभित्र आध्यात्म भए त त्योभन्दा नराम्रो मान्छे देखिन्छ र त्यो देउताको प्रसाद भनेर बुझिन्छ नि त। छैन संसारमा तपाईँभन्दा नराम्रो अर्को छैन है, तपाईँभन्दा दुराचारी अर्को छैन। त्यो भएको हुनाले मन चिन्तित भयो भने चाहिँ अर्कोलाई हेर्नु, आफूभन्दा दुखीलाई हेर्नु, मन सन्तोष बनाउनु, यही हो आध्यात्मको निर्णय। जय बोलो साम्ब सदाशिव भगवानको आनन्द कन्द भगवानको हरि हिमाल पारी कैलाश, हिमाल पारी कैलाश,
जय, जय।
हरे हिमाल पारी कैलाश,
हिमाल पारी कैलाश, हिमाल पारी कैलाश,
शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हो हिमाल पारी कैलाश।
शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश।
नाच्नुहोस् बुढी आमा, नाच्नु पऱ्यो नि, ल उठ्नुहोस् त तपाईँ, हो तपाईँ उठेर नाच्नुहोस् आमा, ताली बजाएकी आमा, ल उठ्नुहोस् त। आहा जय हो। आहा
शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश।
हे भगवान हो
शिवजीको बास हिमाल पारी कैलाश, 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 कैलाश
हरे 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 माथि माथि कैलाशैमा शिवजीको बास।
ए माथि माथि कैलाशैमा शिवजीको बास।
हरे कहिले पाउला दर्शन हजुर, लाग्छ हामीलाई आशा।
कहिले पाउला दर्शन हजुर लाग्छ हामीलाई
कहिले पाउला दर्शन प्रभु, लाग्छ हामीलाई आशा।
हरे माथि माथि कैलाश,
जय हो
हो हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हो हिमाल पारी कैलाश, शिवजीको बास हो हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश हो।
जय हो साम्ब सदाशिव भगवानको। सबैले हातमाथि गरेर राष्ट्रदेव पशुपतिनाथको यस्तो गरौँ सबैले हो।
जय हो।
जय हो।
हरे
शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश। हे भगवान शिवजीको बास हिमाल पारी कैलाश, हो शिवजीको बास हिमाल पारी कैलाश, हो शिवजीको बास हिमाल पारी कैलाश, हो शिवजीको बास हिमाल पारी कैलाश, कैलाश हरे।
हरे शिव शङ्कर भोलानाथको दर्शन पाउने कहिले।
कति राम्रो नाच्नु भएको ल आमा, हजुर नाच्नु पर्यो नि हो।
शिव शङ्कर भोलानाथको दर्शन पाउने कहिले।
सेतो कपाल भएकी आमा उठ्नुहोस् त। ए आमा तपाईँ हो।
हरे ल्याउन कलम शिवजीकै नाम लेख्छु मैले।
ए ल्याउन कलम शिवजीकै नाम लेख्छु मैले।
नाम लेख्छु मै।
हरे हिमाल पारी कैलाश,
जय हो
हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश।
जय हो
नाच है त सबैजना,
राष्ट्रदेव पशुपतिनाथको आनन्द कन्द भगवानको।
जय हो, जय हो।
जय हो।
हरे शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश। हे भगवान, शिवजीको बास हिमाल पारी कैलाश, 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 कैलाश हरि। अरे शिवजीको जटाबाट गङ्गा सल सल,
शिवजीको जटाबाट गङ्गा सल सल।
हरे कैलाशैमा गौरी शङ्कर बसन झलमल,
ए कैलाशैमा गौरी शङ्कर बसन झलमल।
अरे हिमाल पारी कैलाश,
आहा, बल्ल नाच्नु, ल नाच्नु आमा हो, यस्तै।
हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश हो।
जय हो।
नाच है त नाच।
कति राम्रो आमा नाच्नु भएको हजुरआमाको, जय जय हो। बसेकाले ताली बजाउँ है, हात त्यसै खाली नराखौँ। आहा, जय हो, जय हो,
बोलिए राष्ट्रदेव पशुपतिनाथको, शङ्कर देव भगवानको
जय हो।
हरि। शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश। जय शम्भो। शिवजीको बास हिमाल पारी कैलाश, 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 कैलाश हरि। हरि शिव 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 भन्ने पानी बसाइदेऊ न,
ए शिव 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 भन्ने बानी बसाइदेऊ न।
हरे अप्ठ्यारोमा छौँ है हामी शिवजी, भक्त बचाइदेऊ न।
अप्ठ्यारोमा छौँ है शिवजी, देखाइदेऊ न।
बाटो
हरे हिमाल पारी कैलाश,
जय हो।
हो हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, हो शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश। नाच हो,
जय हो।
नाच।
साम्ब सदाशिव भगवानको,
शङ्कर देव भगवानको, राष्ट्रदेव पशुपतिनाथको, नाच्नु हुने भक्तहरूको, ननाच्नु हुने भक्तहरूको
जय हो। जय हो। जय हो। जय हो।
शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश। जय शम्भो। शिवजीको बास हिमाल पारी कैलाश, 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 कैलाश हरि।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको।
जय जय। जय जय
अब बसौँ, कथा सुनौ है त। नाच्यो नि धोको फेरेर होइन त नि, कम्मरै दुख्यो नि गुरु भन्नुभयो होला। भोलि सुगर प्रेसर कुन्नी के के हराउँछ अनि बल्ल हामीलाई सम्झिनु होला नि त, होइन त? हो ल बसौँ। साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको। मङ्सिर महिनाको कृष्ण अष्टमीका तिथिका दिन अर्थात् कृष्ण अष्टमीका दिन काशीमा गएर कालभैरव भगवानको दर्शन गर्नाले, त्यहाँ गएर थोरै समय पनि साधना गर्नाले आफूले गरेका पाप, आफूले गरेका विभिन्न विभिन्न कुकर्महरूको के हुन्छ त गएर त्यहाँ पुण्य पाइन्छ भनेको छ। त्यस कारणले माघ महिनामा गएर मङ्सिर पुस माघ 3 महिना तीर्थको महिना हो है, तीर्थको महिना। किन गर्मीमा फेरि बुढाबुढी बाँच्न सकिन्न नि त, त्यही भएर गर्मी त फेरि भारतमा त टेकी नसक्नु हुन्छ नि त। काठमाडौँ भएर त्यही शीतल खोज्दै आएको होइन त नि। यहाँ पनि घर बनाएको बनाइ अब भुइँ माटो देखिन्न, अनि अब यहाँ पनि गर्मी बढ्छ अब है। त्यसै भएर शीतलको समय मङ्सिर पुस माघ टन्न एउटा सिरक ओढ्छु भने नि भयो, जाडो भएपछि। गर्मीमा एउटा कपडा फालेर हुँदैन, 50-60 डिग्री त्यत्रो तापमा के गर्ने? त्यो मङ्सिर पुस माघ महिनामा तीर्थ जानु, रेडी गएर बस्नु मङ्सिरमा, कोशीमा गएर बस्नु, बराह क्षेत्रमा गएर बस्नु पुस महिनामा, माघ महिनामा गएर बस्नु, कहाँ महाकालीमा गएर बसे पनि हुन्छ। होइन म बस्छु नदीको किनारमा बस्छु भन्दा डुङ्गेश्वरमा गएर ध्यान गरेर बसे पनि हुन्छ, कर्णाली है, भेरी गए पनि भयो। आनन्दले 3 महिना तीर्थ भनेर निस्किने घरबाट है, बेला र पैसामा कमाउने, बुढेसकालमा आनन्दले आध्यात्ममा रमाउने, त्यही हो जिन्दगीको परम सौभाग्य भनेको। यसै गरेर अब क्रोधित दैत्यहरू के हुनुभयो त भन्दा दैत्यहरूबाट पीडित भएका देवताहरू गर्दा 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 गर्दामा आज देवताहरू एक आपसमा वैरभाव राखे। उता ब्रह्माले मै ठुलो भनेका छन्, विष्णुले मै ठुलो भनेका छन्। अब शिव ठुलो कि को ठुलो भन्दा शिवजीलाई शिवजीकै स्वरूपमा पनि आज ब्रह्महत्याको श्राप लाग्यो। ब्रह्माजीको एउटा शिर काटेको हुनाले कालभैरवलाई कटौरो पात्र ल्याएर भिखारी बनेर हिँड्नु पर्यो। कालान्तरमा ब्रह्महत्या नाश हुन पुग्यो। विष्णुलाई पनि वरदान दिनुभयो। अब देवताहरू यसो काम गर्न थाले भने उता दैत्यले गएर देवताको ठाउँ हडप्नु पर्यो परेन? यसो ठाउँ छोडे बेला त अर्कोले खाइदिन्छ नि त, खान्छ खाँदैन के? आफूले जलमल गर्नु पर्यो, पहाड छोडेर आउने, मेरो घरबारीको घाँस किन काटिदिस् भनेर हुन्छ? काट्छ नि अर्कोले, जो छ त्यसरी खान्छ, खान्छ खान्न हो। आफै खस्छ नि रुखको फल, तपाईँले खानु भएन भने आफै खस्छ, कसैले खाएन भने कमिलाले खान्छ, कमिलाले नखाए पनि कुहिन्छ, सड्छ। त्यो भएको हुनाले देवताले एक आपसमा वैरभाव राखेको हुनाले दैत्यहरू बलशाली बन्न पुगे। भगवानले नृसिंह अवतार लिएर हिरण्यकश्यपुलाई नङ्ग्राले मारिसके पछाडि दैत्यहरूको देवताप्रतिको त्रास अत्यन्तै अत्यन्तै चिन्तित हुन थाल्यो। देवताहरूलाई पोल्न थाल्यो अति धेरै। छोरा प्रहलाद पनि के हुन थाले त भन्दा दुखी हुन थाले। उनलाई शान्त गराउनको लागि विष्णुको सामु पुर्याउनु भयो। कालान्तरमा गएर उनै प्रहलादले गर्दा नृसिंह स्वरूप हुनुभएका भगवानको रिस शान्त शान्त हुँदै गयो। कालान्तरमा गएर निर्भय हुनुभयो। शिवले सबै देवताहरूलाई देवता चिन्ता नगर, दैत्यहरूले प्रहार गर्छन्, ठिकै छ, यिनी त को हुन् त भन्दा प्रहलाद इत्यादि यिनीहरू दैत्यका पुत्रहरू हुन्, मलाई थाहा छ, ठिक छ, सुन्दर, मैले बुझ्छु, तर तिमी चिन्ता नगर, तिमीलाई आपत परेछ भने मैले बचाउँछु त छँदैछु त, के पिर गर्छु ए बाबु। कहिले कहिले बाले बाबु त्यो माथि जा त, ल रुखा चढ, चिन्ता नगर म छु, तल थापी त खसिस् भने मैले समाउँछु भनिसकेपछि छोरो रुखा चढ्दै चढ्दैन। अनि देवतालाई बल बल पुग्यो। बल पुगिसके पछाडि भोले बाबाले वीरभद्रलाई पठाएर नृसिंहलाई शान्त बनाउन पठाउनु भयो। समय बित्दै गयो। वीरभद्र र विष्णुका बीचमा एक आपसमा छलफल हुन थाल्यो। विष्णु पनि उनै विष्णुको स्वरूप लिएर आउनुभएको नृसिंह भगवान कसैले नसकिसके पछाडि वीरभद्र गएर सम्झाउन थाल्नुभयो। विष्णुका बीचमा छलफल भइरहँदा विष्णुले पनि वीरभद्रमाथि झन् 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 झगडालु स्वभाव देखाउनुभयो। त्यसै बेलामा शिवजी संहारकर्ताको रूपमा प्रकट हुनुभयो। विश्वको शक्ति अगाडि अर्थात् साम्ब सदाशिवजीको शक्ति अगाडि विष्णुको शक्ति सूर्यको अगाडि जुनकिरी जस्तो भयो। अति प्रभावशाली भएका सूर्य भगवान जस्तो हुनुहुन्थ्यो शिवजी, जुनकिरी जस्तो बनेका विष्णु तै चुप मै चुप हुनुभयो। कालान्तरमा गएर अति चिन्तित हुनुभयो। लौ न भोले बाबा मबाट गल्ती भयो भनेर आत्मग्लानि गर्नुभयो। अनि गएर चिन्ता नगर बाबु, तिमी पनि मै हौ भनेर अङ्गालोमा टाँसेर आफैभित्र समाहित गर्नुभयो। जसै गरेर पानीमा पानी मिल्छ नि, पानीमा पानी मिलाइयो भने मिल्छ। यो ऐको पानी यो अहिलेको पानी यो ले भनेर सक्छ यो है। एक जग पानी लिएर बाल्टिनमा हाल्नुहोस्, अर्को जग बाल्टी अर्कोतिरबाट ल्याएर अर्को जल बाल्टिनमा हाल्नुहोस्, अनि पानी एकछिन घोल्नुहोस्। ल रिडीबाट ल्याएको पानी यो हो, कोसीबाट ल्याएको पानी यो, छुट्याएर मलाई ले भने सकिन्छ छुट्याउनु? नसकिने गरेर जसै गरेर घिउमा घिउ मिल्छ, पानीमा पानी मिल्छ, त्यसै गरेर शिवमा गएर विष्णु भगवान मिल्नु हो, एकाकार हुनुभयो, एकाकार हुनुभयो। साम्ब सदाशिवजी विष्णुलाई पनि आफैले गलामा टाँसेर एकाकार बनाउनु भएको हुनाले ब्रह्मा र विष्णु होस् या महेश्वर होस् कसैमा पनि भेदभाव नदेख्नु। किनकि यो विष्णु सतुवै रुद्रो, यो रुद्रो स पितामह, एक विष्णु त्रयो देवा रुद्र विष्णु पितामह भनिएको छ। जुन विष्णु हो त्यही शिव हो, जुन शिव हो त्यही ब्रह्म हो भनेको छ। ब्रह्मा विष्णु महेश्वर रूप अनेक तत्त्व एउटै स्वरूप फरक, भेद नदेख भन्छ क्या नीतिले। कहिले पनि भेद नदेख्नु। मैले भोले बाबालाई मान्छु, भोले बाबाको चन्दन लगाएँ, त्रिपुण्ड लगाएँ भन्दैमा विष्णु त मै भित्र समाहित हुनुहुन्छ, वैष्णवानाम यथा शम्भो भनेर भन्न नभुल्नु। मैले ऊर्ध्वपुण्ड लगाएँ, मैले माथितिर चन्दन फर्काएर लगाएँ, लौ मैले विष्णुलाई मान्छु, विष्णु त गएर भोले बाबाको गलामा टाँसिनु भएको छ, यति माया गर्नुहुन्छ भने हामी किन वैरभाव गर्न हुन्न भनेर आफूले मनभित्र बुझ्नु। यही हो नीतिको वचन, यही हो शास्त्रको निर्णय। त्यसै गरेर बताउँदै जानुभयो। अब के सुन्ने इच्छा छ भनेको खण्डमा हुन्छ भनेर विश्वानर अर्थात् एउटा ब्राह्मणको कथा बताउन थाल्नुभयो। अरूको कथा छेत्रीको वैश्य शूद्रको कथा भन्ने कहीँ पनि आउँदैन, किन भन्दा बाहुनका जातलाई ज्योति भने नि भयो, हाम्रै जात हो होइन त नि, ज्योति भने नि सयको सय छन् है। छेत्री वैश्य शूद्र कुन्नी के, तिमी दलित भने मलाई दलित भन्ने भन्छन्, हामीलाई बाहुन टपरे भने खोइ हामी रोका छैनौँ के अरे, छुवा छौँ त नि, छौँ त खै, रोइयो त रोइया छ, हाँसिराखेको छ है, ज्योति भनिराखु न, जन्मिन नपाउँदै बाजे अरे बरा मर्न लागि बुढी बजेले ए बाजे आउनुभयो लौ डोरो बाँधिदिनुहोस् भन्छ नि 7 वर्षको बच्चोलाई, मलाई बाजे भन्छ बुढी भनेर कोही रिसाएको छ त्यो बाबु छैन नि। हो, सहनशीलता हुनुपर्छ क्या, त्यत्तिकै कहाँबाट भइन्छ त नि ब्राह्मण है। नरह श्रेष्ठ ब्राह्मणमस्ति भनेको छ, नरभरिमा सबैभन्दा श्रेष्ठ ब्राह्मण हुन्छ। ब्राह्मण को हुन्छ त भन्दा फेरि जातैले ब्राह्मण हुन्न क्या। जन्मना जायते शूद्रो कर्मेण द्विज उच्यते भनेको छ, कर्मको आधारमा ब्राह्मण हुने हो। वेदेन शुद्धति ब्राह्मण भनेको छ, वेदले गर्दा शुद्ध भइन्छ। वेद पढियो भने तिमीलाई मैले ब्राह्मण बनाइदिएँ भनेर ऋषिले धेरै कथा गइसक्यो, तपाईँले सुन्नुभएको भए थाहा पाउनुहुन्थ्यो। म त क्षेत्रीय पो हुँ भन्दा चिन्ता नगर, तिमीलाई मैले ब्राह्मण बनाउँछु भनेर आफैले शिवको पार्षदले ऋषिलाई ब्राह्मण बनाएर उनीबाट मन्त्र लिएर उनलाई पनि शिक्षा दिएर त्यस्तो सिकाउनु भएको थियो। त्यो कथा गइसक्यो, 2-3 दिन अगाडि मैले हजुरलाई सुनाएँ। त्यसै गरेर एकपटकको खण्डमा एकजना विश्वनर नाम गरेका शिवभक्त ब्राह्मण हुनुहुन्थ्यो। शिवभक्त ब्राह्मण, उनका सुचिस्मती नाम गरेकी पत्नी थिइन्, ब्राह्मणकी पत्नी। अब के भइन्छ बाहुनलाई के पुगेन चाहिँ हेर्दै जाउँ है त। सुचिस्मती नाम गरेकी पत्नी आफ्नो पतिप्रति अति पतिव्रता नारी थिइन्, अति धर्मात्मी थिइन्। उनले के भनिछन् त भन्दा, ए बुढा भनिन्, हजुर तपाईँ यस्तो धर्मात्मी हुनुहुन्छ, यस्तो बुढो उमेर भइनु लागिसक्यो, खोइ छोरछोरी हुन्न त के हो, खोइ के धर्म गरे उल्टरी पढ्छु क्या मन्त्र भन्न थालिछन् घरमा है। दुनियाँलाई दुनियाँ राम्रो सिकाउने, खोइ त नि बुढा तिमी खुसी भएको, घर आएर त रिसाइरहन्छ है भन्ला नि कहिले। अब ब्राह्मण भइसकेपछि रिसाउन नि भएन, फेरि घरमै आफ्नै घरमा कल गर्छ, यो बाहुनले अरूलाई के सिकाउँछ भन्छन् फेरि, होइन त। हुन त अहिलेको जमानामा श्रीमान श्रीमती यसो टक्राक टुक्रुक भयो भने फेरि मिडियाले गएर हत्त न पत्त कोठामा गएर भिडियो खिचिहाल्छन् फेरि। दैवचक्र, फलानाको बिहा भयो भनेर कहिले पनि मिडियाले लिएर आएको देखाउन हो, फलानाको डिभोर्स भयो भनेर हत्त न पत्त जताततै छर पष्ट हे भगवान् नाङ्गै बनाइदिन्छ। एउटा श्रीमान श्रीमतीमा झगडा भयो भने जताततै छर पष्टै मिलेर बसेका छन् फलाना जोडी, कहिले देख्नुहुन्छ त्यो प्रचार? हाम्रो यो चेतनाले दिन्न क्या। राम्रो गुणको व्याख्या गरे पो राम्रै सिर्जना हुने हो त्यहाँनिर, राम्रै गर्न मन लाग्छ। नराम्रो मात्र व्याख्या गरिसके पछाडि त गुणमा पनि अवगुण भेटिन्छ नि त। त्यो भएर राम्रा गुणको मात्र व्याख्या गर्ने है। जसले आफू राम्रो चिताउँछ, सबैलाई राम्रो चिताउँछ, राम्रा गुण मात्र के ल्याउँछ, नराम्रा गुण चटक्कै बिर्सिन्छ भने त्यसभित्र पनि पोजिटिभ भाइब्स आउँछ। हेर्नुहोस्, जीवनमा राम्रो मान्छेको सङ्गत हुनु पनि के हो? सकारात्मक भाव आउनु हो, तपाईँको सकारात्मकता प्रभाव हुनु हो, जीवन उत्तर उत्तर प्रगतिमा लाग्नु हो है। त्यो भएको हुनाले सकारात्मकता मात्र ल्याउँ। तपाईँ र म सँगै भइयो, अहिले जस्तै मैले कथा गरिराखेँ, कहीँ कतै केही मिस्टेक होस् त हाम्रा पण्डितजनहरूले भट्टाभट नागेर ए बाहुन भएर यसो गरे भन्लान् है, भन्छन् नि। अब दोष किन नहुने, ब्यासमा बस्ने बेला कपाल फालेर बस्नुपर्ने, एउटा दोष मेरै भइहाल्यो होइन, भएन। अब यो कपाल फाल्यो किन हेर्ने कि यसले कति पढेको छ, यसले कति ज्ञान दियो, ज्ञान दिएर को प्रभावित भयो भनेर हेर्ने। चाहिएको के हो त्यही खाउँ न है। तपाईँलाई पानी चाहिएको छ भने के छ, पानी आइराख्यो छोडिदिनुहोस् न, अन्त हिलो के हो कसो हो छोडिदिइहाल्नुहोस् न। जे चाहिएको त्यही। सूर्यबाट के चाहियो तपाईँलाई? ताप चाहियो कि प्रकाश चाहियो कि के चाहियो? ताप चाहिएको भने दिनभरि घाममा गएर घाम ताप्नुहोस् भइ त गयो। प्रकाश भयो भने बादलले छेक्यो भने पनि सूर्य छेक्यो भनेर किन कराइरहनु पऱ्यो, प्रकाश आइरहेछ त, छैन, उज्यालो हिँड्न मिलिराखेको छ। भनिसकेपछि चाहिएको के हो, तपाईँले खोजेको के हो, त्यो मिलेको छ भने भइ त गयो नि, अर्को किन खोज्नु पर्यो है। त्यो भएको हुनाले हेर्नुहोस्, कमलमा फुल फुलेको हुन्छ, जस्तै गुरुहरू बसे, को बसे कसो बसे, राम्रो कथा सुनाउँछन्, गुरु राम्रा छन्, गुरुको रूप हेर्न आउने हो र? होइन नि त, होइन। होला एट्र्याक्सन देखाउला त्यसले, हाम्रो आधुनिक भएको हुनाले, कलियुग भएको हुनाले केही केही देखाउला, गुरुले चन्दन लगाए, गुरुले राम्रो बने, गुरु हाँसे, यो देखाउला। तर तपाईँले खाने भनेको के त भन्दा गुरुभित्रबाट तत्त्व। गुरुले के कथा बोले, कस्तो गाथा भने, मैले मेरा पुर्खा सम्झे सम्झिनँ, मैले आध्यात्ममा लागेँ कि लागिनँ, यो सुन्दा मलाई मन आनन्द भयो भएन, हो यही हो के खाने, यही हो। त्यो भएको हुनाले चाहिने के, खोजेको के, जे पनि भेटिन्छ, जहाँ जे पनि भेटिन्छ, भेटिन्न। यो शरीरभित्र हामीले के खोजेको? मान्छेले ओहो चिरिच्याट्ट परिरहेछौ बा, हे भगवान् स्वर्गबाट झरे जस्तै भन्छन् नि। छोरी मान्छेलाई देखे छोरो मान्छे ल त पतक्कै हुन्छ है, ओइलाको न्युरो जस्तो हुन्छ भन्छ छोरो मान्छे, हे भगवान् कति राम्रो यो भन्छ है। त्यो छोरी मान्छे के हो, हेरेको के, रूप हेरेको होइन भने त त्यही छोरी मान्छेको न छोरो मान्छेको पेटमा आजी बसेको छ छैन, नाकमा सिगान छ, यसो छाला खोलेर हेर्ने भने भित्र सिगान बस्या बसे, खगार मल मूत्र सिगान वीर्य सबै शरीरभित्र पिपै पिप सबै। है के चाहिँ मन परे हो त नि, हो चाहिएको के भनिसकेपछि कसैलाई रूप चाहियो, कसैलाई ज्ञान चाहियो, कसैलाई भाव चाहियो, कसैलाई शक्ति चाहियो। हो चाहिएको के त्यही चिज ल्याउँ, अरू कुराको परवाही नगरौँ। अब मान्छे चाहियो भने चाहिँ रूप चिटिक्क भइसकेपछि भयो, अरे पेटको आजी मतलब छैन अरे। ज्ञान चाहियो भने चाहिँ रूप चाहिनु पर्ने, त्यो नगरौँ, छोडिदिउँ। त्यो भएको हुनाले पहिरन भाव विचार स्वरूप होइन, हामीले खाने त बोलीबाट वचनबाट तत्त्व खाने हो। अरू तत्त्व अरू भौतिक वस्तुहरू खाइसकेपछि मुखबाट खाइन्छ, पेटमा गएर डम्म भुँडी बढ्छ, आजी बनेर झर्छ। तर आध्यात्म चाहिँ के हो, ज्ञान चाहिँ कानबाट खाने, मस्तिष्कमा जान्छ, चिन्ता भएको पनि फरर हुन्छ। कहिले कहिले कुन्नी के बाँसको सुपिलाको फेरि फेरि नचाहिए नचाहिएन, एकैछिन बस्ने बेला जता हावा लागेको छ त्यति गएर बसिसकेपछि फुर्र नाचिरहन्थ्यो। हामीले यसो गर्थ्यौँ डाँडातिर गएर, गरियो नि त होइन त आनन्दले, यसो फिरफिरी लगाएर डाँडातिर बसे फुर्र नाचिरहन्थ्यो। हावा लागेको ठाउँमा गएर आफै नाच्छ, होइन भने एउटा हातले फेरि यसरी फन्के फन्के पार्दै नचाउनु पर्थ्यो। हो त्यो भएको हुनाले हावा भनेको के, यो वायुबाट खाने हो। हामीले यो बोल्ने शब्द देवताका शब्द बोल्दा देवता नै वायुमा आएर बस्नुभएको छ। होइन भने ब्यासमा बसिराखेको बेला यत्रो वर्ष भयो, 2069-70 सालबाट कथा भन्न लागेको, हामी ब्यासमा बस्दा नि कहिले त जातिपिति बिरामी हुनुपर्ने है भन्छन् क्या कहिले भक्तजनले परेको कुरा। यो कथामा आएको कुरा होइन, व्यावहारिक कुराले कुरो तान्यो भने जस्तै खै हामीलाई पनि त कुनै शक्ति आउँछ होला, शक्तिको प्रभाव। 8 घन्टा 10 घन्टासम्म ब्यासमा बस्यो, पिसाब लाग्नुपर्ने, कहिले पखाला लाग्नुपर्ने, कहिले बाहुनलाई केही हुनुपर्ने, कहिले रुगा लाग्नुपर्ने, खै केही हुँदैन त किन? अरू बेला हुने फेरि यही ब्यासमा बस्दा नहुने किन भन्दा त्यो पनि एउटा शक्तिको प्रभाव हो। अब त त्यो शक्ति बिस्तारै बिस्तारै क्षीण हुँदै गयो, किनकि युगले पनि देखाएको छ। हाम्रा वेद पुराणले भनेका छन् युग बढ्दै बढ्दै जाने बेलामा मान्छेमा अधर्म बढ्दै जान्छ, धर्मले अलिकति अलिकति न्याय छोड्दै छोड्दै जान्छन्, किनकि उनी घृणित हुँदै हुँदै जान्छन् भन्छ। त्यो हुँदै जाला, पहिले पहिले चाहिँ त्यस्तो हुन्थ्यो। त्यो भएको हुनाले यसै गरेर के गर्नुभयो त भन्दा ब्राह्मणले आफ्नै श्रीमतीले भन्नुभयो, होइन बुढा के गर्नुहुन्छ र तपाईँले, होइन छोरछोरी नै भएनन्, तपाईँले ध्यान गर्नुभएको भए त सन्तान हुनुपर्ने भनेर भन्न थालिन्। सन्तान हुनुपर्ने भनिन्। अब बुढेसकाल लागिसक्यो, 40-45 वर्ष हुँदा नि सन्तान भएनन्। सन्तान नभइसकेपछि रिस उठ्यो बारा श्रीमतीलाई, होइन कसरी पूजा गर्छौ, बिहान बिहान त मन्त्र शङ्ख घण्ट बजाएकै छौ बा। सुचिस्मतीले कसलाई विश्वनार नाम गरेका ब्राह्मणलाई भन्न थाले, शङ्ख घण्ट बजाएकै छौ, बेलुकी आएर होइन है बुढी आइज तैँले मजुरा बजा म खैँचडी बजाउँछु भनेकै छौ, हरे राम हरे कृष्ण नि भनेर होइन सन्तान किन हुन्न भन्ने थाल्छ। त्यसो भइसकेपछि अति चिन्ता मान्नुभयो कसले त भन्दा बुढाले। अरूले त भन्थे भन्थे आज त बुढीले नै असाध्यै भने हे दैव बर्बाद हुने भयो, अब त भएन यसरी भन्ने भयो, अब मेरा शक्ति बल तप जे छन् सबै प्रयोग गर्छु भनेर लागिहाले को त भन्दा विश्वानर। अनि आश्वस्त गराउन चिन्ता नगर अब सन्तान हुन्छ भनेर यसरी हुँदैन। अब के गर्नु पर्यो त भन्दा तपस्या गर्नु पर्यो, तपस्या गर्नु पर्यो। उति बेला तपस्या गरे सन्तान हुन्थे, पछाडि के गर्न थाले त भन्दा जडीबुटी खान थाले। सन्तान भएन भने जडीबुटी खाने है, त्यसो गर्न थाले पछि पछि। अहिले अब त्यो जडीबुटी पनि मान्छेले भुलिसके, कुन्नी के ट्युब बेबी कि कुन्नी के भन्छन् नि, के लाए अहिले है, ट्युब बेबी कुन्नी कहाँ हस्पिटल जाने अरे आफै सन्तान हुन्छ अरे, हो अर्काको शरीरमा राख्यो, को के हो थाहा छैन, कुल के हो पितृ के हो थाहा छैन, केही पनि थाहा छैन, यी त्यस्तो। त्यही पनि छोरो भयो भनेको छ, फन्किया छ। अनि बुढेसकालमा छोरोले छोड्यो पालेन मलाई भने धुरु धुरु रोइराखेको छ, फेरि हामीसितै आइराख्यो है। त्यो भएको हुनाले पहिले के गर्नु, आध्यात्म। आध्यात्म छैन भने चाहिँ प्रकृति है, सबैभन्दा पहिले ध्यान, ध्यान पछाडि प्रकृति, प्रकृति पछाडि के, बल्ल विज्ञान हो। प्रकृतिले पनि काम नगरेको विज्ञानले पनि गर्दैन, ल गर्दै गर्दैन, किनकि यिनैबाट आएको हो विज्ञान, होइन र, हो नि। त्यो भएको हुनाले प्रकृतिमा विश्वास गरौँ। के गर्नुभयो, ध्यानमा जानुभयो विश्वनर नाम गरेका ब्राह्मण।
तपस्या गर्न जानुभयो, सुन्दर नगरीमा गएर तपस्या गर्न लाउनुभयो। कहाँ हुनुभयो त भन्दा यता मात्रै नभएर तपस्या गर्न कुन ठाउँमा जाउँ? अब तपस्या गर्ने ठाउँ पनि राम्रो हुनु पर्यो, विशेष ठाउँमा गएर तपस्या गऱ्यो भने राम्रो हुन्छ। अब तपस्या त गरेको छ वरिपरि ए दुनियाँ मांसाहार पकाएका छन्, डुङ डुङ त्यसको गन्ध आइराखेको छ, अझ पहिले खाएर छोडेको नकिन नहोस्, मगमग बास आओस् फेरि है, हुन्छ नि त। फेरि मासु खाएर छोडे मान्छेले त फेरि कसैले मासु पकाएको छ भने मग मग बास आउँछ, लामो लामो श्वास तान्छ नि त है, हुन्छ। कहिले कहिले अमिलो कसैले खाएको देखियो भने पनि मुखबाट यसो खाउँ खाउँ जस्तो लाग्छ नि त, हो त्यस्तै हुन्छ कसैलाई। त्यो भएको हुनाले एकान्त ठाउँ जानु पर्यो, जुन ठाउँ पात्र गतिलो हुनु पर्यो र क्षेत्र गतिलो, क्षेत्र र पात्र, बुझ्नुभयो? पात्र भनेको म ध्यान गर्ने म योग्य छु कि छैन, मैले अरू सबै बिर्सिएर भगवान्प्रति समर्पित छु कि छैन, एउटा गाथा। अर्को चाहिँ क्षेत्र, कुन क्षेत्रमा छु, यो भाव जानिरहनु पर्यो। किनकि मुहुर मुहुर सम्झिरहनु केही केही कुरा भन्छ नीतिले। ककाल कानी मित्राणी को देशको बेय गमहो कस्यहम काचे मे शक्ति इति चिन्ता मुहुर मुहु भनेको छ नीतिले। ककाल भनेको म कस्तो समयमा छु, यो समय के हो, यो कलियुग हो, युग अनुसार म चल्नुपर्ने छ, यो समय कस्तो समय हो, यो समयमा मैले के गर्नुपर्छ भनेर समयलाई सधैँभरि निरीक्षण गरिरहनु। यो समय हो, यस्तो यस्तो भावहरू आइरहन्छन्, यसलाई यसरी टार्नुपर्छ भनेर समयको चिन्तन गर्नु। ककाल कानी मित्राणी, मैले कस्ताको सङ्गत गर्दैछु, यो मेरो सङ्गत गर्नको लागि योग्य छ कि छैन, यो मेरो उपयुक्त हो कि होइन, यो दुराचारी हो कि अन्याय अत्याचारी हो कि होइन, यसको सङ्गत गरिसके पछाडि मेरो वृद्धि विकास हुने हो कि होइन, मेरो आध्यात्म के हुने हो, सम्झिरहनु, सङ्गत गर्ने। कानी मित्राणी, मेरा मित्र कस्ता छन्, मेरो सङ्गत कस्तो छ, को देश, म कुन ठाउँमा छु, मेरो देश के हो, मेरो भूमि के हो, मेरो ठाउँ के हो, मेरो माटो के हो, है। को देश, म कुन ठाउँमा छु, कुन क्षेत्रमा छु, कुन भूमिमा छु, है। अर्थात् मेरो देश के हो, मेरो पुर्खा के हुन्, मेरो माटो के हो भनेर चिनिरहनु, यो नभुल्नु। मुहुर मुहु हरेक बखत बखतमा यसलाई सम्झिरहनु। ककाल भनेको समय, समय साथी, देश, को बेयागोमा यो मेरो आर्जन गर्ने समय हो कि दान गर्ने समय हो? आर्जन गर्ने समय हो नि टनाटन कमाउनु, कमाउने छोडेर आउने होइन, सर्लक्कै बिजनेस छोडेर बसेर हुन्छ त नि। पैसा कमाउने बेला कमाउनु पर्यो, यो कमाउने बेला हो, यो दान गर्ने बेला हो। मैले कमाएँ अब दान गर्नुपर्छ, किञ्चित रूपमा दान गरिन भने कमाएको धन शुद्ध हुन्न। दानेन शुद्धति धनम भनेको छ है। हो, दानेन वर्धते ज्ञानम, दानेन शुद्धति धनम। शुद्ध धन दानले हुन्छ, दान गरिसकेपछि बल्ल ज्ञान बढ्दै जान्छ। ए अहिले मैले कथा गरिराखेको छु, अब 5-7 वर्ष कथा गर्न छोड्यो भने यही पनि हराउँछ, फेरि आउने बेला कुन्नी के के शब्द हो खोज्दै जानुपर्छ। त्यो भएर प्युरिफाई हुँदै जान्छ। को देशको बेयागम हो, यो आर्जन गर्ने समय हो कि दान गर्ने समय हो? यो मेरो जाने समय हो कि आउने समय हो? पैसा अर्थात् धन जाने समय कि आउने समय? कस्याम भनेको म कसको सन्तान हो, मेरा बाउको हुन्, मेरा पुर्खाको हुन्, मेरा जिजुबाको हुन्, यो हरेक समय ख्याल गर्नुपर्ने। कस्या म कसको सन्तान हो, मेरी आमा को हुन्, मेरा मावलीका हजुरबा कस्ता थिए, मेरा जिजुबा कस्ता हुन्, म कस्तो पुर्खाको सन्तान हुँ, कुन ठाउँमा हुर्केको हुँ, के सङ्घर्षले म यहाँ आएको हुँ, मेरो धरातल के हो, मेरो हिजो के हो, हो यो सम्झिरहनु। कस्याम काच मे शक्ति, मेरो क्षमता के हो, मैले कति क्षमता हो र कति गर्न सक्छु, मेरो योग्यता र क्षमता कति हो, यो पनि चिन्तन गरिरहनु। काच मे शक्ति इति चिन्त्यम मोहरु मोहो। समय, मित्र, देश, त्यसै गरेर आय व्यय है। कस्या अर्थात् कसको सन्तान भनेको कुल पितृ पुर्खा, मेरो क्षमता, आफ्नो क्षमता, यो बार बार सम्झिरहनु, मुहुर मुहुर सम्झिरहनु। नीतिले बताएको कुरा बार बार सम्झिसकेपछि त्यो भएर छोराछोरीलाई पढाउनुहोस्। बेलुका नाति छ भने पनि, छोरो छ भने ए छोरा यहाँ आइजा त भन्ने, बिहा गरे छोरो भने यसो ल्याउने, यहाँ आइजा त बा भन्नु, पलेटी मारेर बस्नु, बुढी आमै यो मेरो काखमा सिरानी राख्त भन्ने, छोरोले सिरानी राख्छ, सोफामा बस्ने, नभए गलैँचामा बस्ने। आज हरेक दिन सक्छस् भने दिनको 15 मिनट, होइन भने 10 मिनट मात्रै भयो भने मेरो काखमा निदा आइ बाबु। छोरोले कति आमाले माया मानिन्छन् पनि त भन्ला नि त, होइन? यो मेरो काखमा निदा आइ बाबु भन्नुहोस्, कसलाई त भन्दा छोरोलाई। त्यति भनिसकेपछि तपाईँको काखमा जब छोरोले सिरानी राख्छ, हेर बाबु तेरा हजुरबाबु यस्ता थिए, तेरा जिजुबा यस्ता थिए, तेरा बाले यति दुःख गरे बाबु, यस्तो गरे, तैँले पनि सङ्घर्ष गर्न कहिले नछोड है, एउटा फल भएन, एउटा प्राप्ति भएन भनेर दुःख नमानेस् है, मन नदुखा, हेर आज आरोह छ भोलि अवरोह हुन्छ, कहिले पहाड हिँड्नुपर्छ, कहिले ओह्राली झर्नुपर्छ, जीवन यस्तै हो, तेरा पुर्खा यो हुन्, तेरो बाजे यो हुन्, यो हो उसो हो भनेर बुझाइरहनु के। त्यो पनि त पढाउनु परेन, त्यो पढाइसकेपछि बल्ल बुझ्छ त्यसले।
हो, त्यो भएर दिनको 10 मिनट 15 मिनट सन्ततिलाई पढाउनु, यही हो ज्ञान है। त्यसै गरेर गए। अब ध्यान गर्नको लागि को विश्वनाथ नाम गरेको ब्राह्मण ध्यानको लागि जानुभयो। ध्यानमा मग्न हुनुभएको ब्राह्मणले अब कहाँ जाउँ भन्दा पात्र र क्षेत्र, एउटा पात्र गतिलो हुनु पर्यो, अर्को क्षेत्र गतिलो हुनु पर्यो। क्षेत्रै अगतिलो भइसके पछाडि त्यहाँबाट कहाँबाट हुन्छ? ढुङ्गामा धान रोपेर फल्छ कै? फल्छ? फल्दैन नि। पानी लाग्ने ठाउँ, हिलो हुने ठाउँ हुनु पर्यो नि त धान रोप्नलाई त, हो होइन? हो। त्यस भएर कहाँ जाउँ भन्ने भयो, विश्वनाथ नाम गरेका ब्राह्मण अरू कोही क्षेत्र नभएर पाशुपत क्षेत्र, पशुपतिमा ध्यान गरे। कि त म काशी जानुपर्ने कि त पशुपति जानुपर्ने भनेर काशी गए। मनभित्रको भाव पशुपति, कि त पशुपतिको क्षेत्रमा आएर ध्यान गर्नु। एकान्तको ध्यान गर्ने ठाउँ भनेको जोडी जोडी आएका छन्, बसेका छन् ध्यान गर्ने ठाउँमा, माया पिरती लाएर बसेका छन्, हैरान हरिबिजक दैव आनन्दले आएर माला जपेर बस्लान् भन्दा टिकटक बनाएर बस्छन् कैलाश डाँडामा। ल हेरौँ त, त्यस्तो पो छ त नि है। यहाँ ध्यान गर्ने ठाउँमा आनन्दले बिचमा बसेर केही नसुनेर ओम नमः शिवाय भनेर ध्यान गर्ने, त्यस्तो ध्यान योग्य ठाउँमा ध्यानै गर्न जानु। घुम्न त मनोरञ्जनका क्षेत्र, जोडी घुम्ने क्षेत्र जति पनि छँदैछन् नि, यही मन्दिरका क्षेत्र किन चाहियो? छैन। त्यो भएको हुनाले धेरै छन् पर्यटकीय क्षेत्र, जानु जताततै घुम्न पाइन्छ। आध्यात्मिक क्षेत्रमा आएर आध्यात्म चिन्तन गरौँ, यो हाम्रो कर्तव्य हो, दायित्व हो, अभिभारा हो, यो हाम्रो संस्कार पनि हो, संस्कृति पनि हो। जय बोलोस् हाम्रो पाइजोडा दिदीको जय होस्। धेरै धेरै सम्मान। ओहो, राम्रा राम्रा गीत गाउने आउनुभयो, ल हार्दिक हार्दिक सम्मान छ, सुस्वागतम। हवस्, बसिबक्स्योस्, बसौँ। मिना लामा, जानकी तारा मगर, हार्दिक हार्दिक सम्मान। उहाँहरूका दोहोरी गीत। पूजा पौडेलज्यू हार्दिक हार्दिक सम्मान। ल ओहो, धेरै राम्रो हो। चन्दा अर्याल, उहाँलाई चिनिहालेँ मैले, हाम्रो मेक्सम खाती कि नरेश खातीसँग गीत गाउनुभएको थियो। जय होस्। मनुजी हार्दिक हार्दिक सम्मान। सुशोभित, ल हेर्नुहोस् त, अरू बेलामा जस्तो जस्तो गीत गाए तापनि यहाँ आएर देवताका गीत गाएर नाच्नुहुन्छ आनन्दले, है होइन? अहिले देवताका गीत गाएर आनन्दले कपाल फुलेकी आमालाई पनि नचाउने, उता पनि नचाउने, युवा पनि नाच्ने, बुढो पनि नाच्ने। हाम्रो भजन त त्यस्तो पो हो त नि, नाति पनि नाचेको छ, हजुरआमा पनि नाचेकी छन्। युवाका गीत गायो भने आधुनिक गीत गायो युवाले मात्र बुझ्छन् होइन त? हो, भजन त के नातिले पनि बुझ्यो, हजुरआमाले पनि बुझिन्, ल सबै हजुरआमा नाति नै सँगै नाच्न पाइयो, त्यस्तो आनन्द। जय बोलो साम्ब सदाशिव भगवानको। अब बनारस गएर ध्यान गर्न आउनुभयो विश्वनाथ नाम गरेका ब्राह्मणले ध्यानमा मग्न हुनुभयो। शिवजीलाई स्मरण गर्न थाल्नुभयो। शिवभन्दा अर्को विकल्प छैन। पुत्र दिने पनि शिव हुन्, सिद्धि रिद्धि उनैका पुत्र गणेश हुन्। त्यो भएको हुनाले कहिले कहिले घरमा सन्तान भएन भने हरिवंश पुराण, गणेश पुराण लाउने गरिन्छ नि त। हो, त्यो भएको हुनाले हो। अब उनी गणेशलाई रिझाउनको लागि पहिले बाउलाई भन्नु परेन, ए बा तिम्रो छोरालाई काम लगाइदेऊ त भन्नु पऱ्यो परेन। भगवान् भोले बाबालाई सम्झिँदै सम्झिँदै ध्यान गर्न लाउनु भयो। भोले बाबालाई ध्यान गर्न लाउनु भयो। कसले? विश्वनाथ नाम गरेका ब्राह्मणले आध्यात्मिक चिन्तन गर्नुभयो। समय बित्दै गयो, कालान्तरमा गएर ध्यान गरिरहनु भएको थियो। मणिकर्णिकाको दर्शन गर्नुभयो। बनारसको सबैभन्दा उत्तम भनेको मणिकर्णिका, त्यही मणिकर्णिकाको छेउमा भएको सतुवा बाबा आश्रम, म बसेको आश्रम। अहिले जाँदा पनि सन्तोष दासजी हुनुहुन्छ, महामण्डलेश्वर हुनुभयो, अस्ति कुम्भ मेलामा पदवी पाइबक्स्यो। सँगै भर्खरको 35-38 वर्षको मलाई फकाउनुहुन्थ्यो बरा, ए बाबु बिहा नगर है, म एक्लो छोरो, तिमी त त्यत्रा छोराहरू छौ, बिहा नगर, यहीँ बस्ने आनन्दले। मेरो गुरुले मलाई छोडेर जानुभयो आश्रम, यहीँ बस्ने भनेर कति मलाई प्रेस गरे गरे गर्नुभयो, धेरै धेरै। सन्तोष दासजी महाराज हार्दिक हार्दिक सम्मान छ। अहिले ठुला महामण्डलेश्वर हुनुभयो। मणिकर्णिकामा जानुभयो भने यो मणिकर्णिका कता हो भन्नु होला, त्यहाँ नजिकै छ आश्रम। त्यो आश्रममा जाने बस्ने तपाईँले जस्तो भन्यो त्यस्तै रुम छन्। अलिअलि पैसा दिन्छु के अरे भनेपछि एसी रुम पनि पाइयो, होइन यसै बस्छु पैसा छैन मसित भने त्यत्तिकै बस्न नि पाइयो। भण्डारा छ 100 जनै हजुर जानुभएको छ भने खान पाइयो है, त्यस्तो आनन्दको। त्यहाँ दैनिक सयौँलाई खाना, 100-150 जना, 123 जना त हाम्रा विद्यार्थी मात्रै थिए। मैले बिहानीको समयमा चण्डी भागवत पढाउँथेँ, अनि त्यही गरे बापत बस्न पाइन्थ्यो। त्यहाँ बस्न पाइयो, खान पाइयो, दिउँसो कलेज जान पाइयो, आनन्द पढ्न पाइयो, आनन्द राम्रो थियो। त्यो मणिकर्णिकाको ठाउँमा गएर ध्यान गर्न लाउनुभयो, आध्यात्मिक चिन्तन गर्न लाउनुभयो। मणिकर्णिकामा दर्शन गर्नुभयो। करोडौँ जन्ममा आर्जित आध्यात्मिक, त्यसै गरेर आदि दैविक र आदि भौतिक तिनै प्रकारका तापहरू के गर्नुभयो त भन्दा शमन गर्नुभयो। पापहरू नाश हुँदै गए। स्नान गरिसके पछाडि मुक्तिदायक बन्नुभयो। काशीका सबै कुण्ड अर्थात् बापी कुण्ड, बापी कुवा, सरोवरहरूमा स्नान गर्नुभयो। कुण्डको पानी खाएपछि सन्तान नभएको सन्तान हुन्छ भन्छन्, अहिले पनि त्यो कुवाको पानी खाएर आउँछन् मान्छे गएर।
अति राम्रो सुन्दर सफा पानी। त्यसै गरेर अति खुसी भएर विश्वेश्वर भगवानको दर्शन गर्न लाउनुभयो। विश्वेश्वर भगवानको काशी विश्वनाथको दर्शन गरिसके पछाडि दर्शन गर्नुभयो, धन्यताको साथमा उनी शिवको भगवानको उपरमा कृपा गर्दै गर्दै जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय
हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नाचो है त, नाचो सबैजना। जय हो। हरे नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
साम्ब सदाशिव भगवानको आनन्दकन्द भगवानको
जय हो, जय जय हो। जय राम। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हरे गौरी शङ्कर देवाय नमः शिवाय हरे हरे गौरी शङ्कर देवाय नमः शिवाय।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यहाँहरू अत्यन्त मिठो कथा श्रवण गरिरहनु भएको छ। यो कथाको महासागरमा यहाँहरू डुबुल्की मारिरहनु भएको छ। कथाको अमृतमय गङ्गा सागरमा यहाँहरू स्नान गरिरहनु भएको छ। यस्तै रोचक कथा प्रसङ्गहरू गुरुदेवका मुखारविन्दबाट अगाडि बढिरहनेछन्। तपाईँहरू नाच्दै गरेको, तपाईँहरू हाँस्दै गरेको, ताली लाउँदै गरेको, देशका चर्चित कलाकारहरू स्टेज आउँदै गरेको, अनि दाताले मन खोलेर दान दिँदै गरेको, प्रसाद लिँदै गरेको सबै सबै गतिविधिहरू क्यामेरामा कैद छन्। हेर्नुहोस् त, बहिनीहरू खटिरहनु भएको छ। हार्दिक सम्मान छ यमुना बहिनी, आरती बहिनी, मोहन भाइ, हार्दिक सम्मान छ। भर्खरै सौगात भाइलाई देखेको थिएँ। सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब भने ढिलो नगरिकन यहाँ कलाकार साथीहरूको आगमन भएको छ, लर्को छ यहाँ। यति बेला कलाकार आइसकेपछि भक्तजनलाई पनि आश हुन्छ। त्यसकारणले जति थाके पनि फेरि कलाकारहरू भनेको यस्तो हुन्छन्, अलिकति ताली अलि ठुलो मिल्यो भने शक्ति प्राप्ति भइहाल्छ। त्यहीमाथि भागवतको ठाउँ छ र यो ठाउँमा म यति बेला कलाकार साथीहरूलाई परिचित गर्न चाहन्छु। यो सबै चाँजो पाँजोमा व्यवस्थापन संयोजकको भूमिका निर्वाह गर्नुहुने बहुतै चर्चित गायिका, सर्वप्रिय गायिका, तपाईँ हामी सबैको प्रिय बहिनी राधिका हमाल, उहाँको एकदम ठुलो योगदान छ। ए राम, राधिकालाई मन पराउने यति दुईजना, अरूलाई मन पर्दैन। लौ न एकचोटि ताली दिनुहोस् त राधिका हमालको नाममा। यसरी हो नि कलाकारको सम्मान गर्नुपर्छ। उहाँहरूको गीतमा कम्मर मर्काएर नाच्ने अनि ताली नदिएर सुख हुन्छ, दिनुपर्छ। र यति बेला पनि आउनुभएका बहिनीहरू हुनुहुन्छ, बहुतै चर्चित लोकधारा गायिका प्रिय बहिनी हुनुहुन्छ जानकी तारमी मगर, यहाँलाई हार्दिक स्वागत सम्मान छ। म राधिकाजीकै नेतृत्वमा यो तल्लो स्टेज प्रयोग गरिदिन अनुरोध गर्छु। एकैचोटि म पनि आउँछु तपाईँहरूसँग नाच्न। र यसै गरी मिना लामा बहिनी हुनुहुन्छ, बहुतै चर्चित लोकधारा दोहोरी गायिका, बहिनीलाई हार्दिक स्वागत छ। यसै गरी चन्द्र अर्याल बहिनी आइपुग्नु भएको छ, हार्दिक सम्मान छ यहाँलाई। म यहाँहरूको सामूहिक प्रस्तुति जोड्न चाहन्छु, समय अभाव छ। यसै गरी पूजा पौडेल बहिनी हुनुहुन्छ, हार्दिक सम्मान छ यहाँहरू सबै सबैलाई। र यसै गरी मनु बम हुनुहुन्छ, सबै सबैलाई हार्दिक सम्मान छ। एकचोटि कलाकारका नाममा जाओस् त अलि ठुलो ताली। कलाकारहरूले सामूहिक रूपमा प्रस्तुति अब दिने पाली बजिसक्यो तारमी उतातिर ताली।
हार्दिक हार्दिक सम्मान छ। अहिले भने तपाईँहरू सबैका लागि आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, तपाईँहरूको साथ समर्थन सहयोग अनि सदाबाट ऐतिहासिक रूपमा अगाडि बढ्दैछ यो कार्यक्रम। त्यसैले सबै हामी छौँ, देख्नु भएको छ नि उहाँलाई होइन, सबै त्यहीँ आउनुहुन्छ, पेट नगर्नु। मान्छे राम्री गीत मिठा को होला भन्दै हुनुहुन्छ बाबा अनि आमा। मान्छे राम्री गीत मिठा को होला भन्दै हुनुहुन्छ बाबा अनि आमा। एकचोटि ताली दिनु सबै कलाकारलाई। उहाँ हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका मिना लामा। मक्क पर्नुहुन्छ बाबा अनि आमा। हार्दिक सम्मान छ बहिनी। म यहाँहरूलाई सामूहिक प्रस्तुतिका लागि अनुरोध गर्छु, स्वीकार्नुहोस् यो सामूहिक प्रस्तुति हाम्रा कलाकार साथीहरूबाट।
सबै जाउँ, सबै सबै। हाम्रो दिदी पनि कता जानुभयो, पाइजोडा दिदी, सबै गएर सँगसँगै साथ दिनुहुनेछ सँगै हो।
हेलो, धेरै धेरै धन्यवाद। अब यहाँ आइसकेपछि एक टुक्का भजन त गाउनै मन लाग्यो, अलि समय पनि अभाव छ। गुरु राधे राधे प्रणाम यहाँलाई पनि, सबैजनालाई एकमुष्ट रूपमा राधे राधे भन्दै एक एक टुक्का भजन गाउँछौँ, हुन्छ? हेलो।
सबै
कृष्णजीको मुरली लाली ओठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाईको गोठैमा। कृष्णजीको मुरली लाली ओठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाईको गोठैमा। कृष्णजीको मुरली लाली ओठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाईको गोठैमा। कृष्णजीको मुरली लाली ओठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाईको गोठैमा। हामीलाई पनि लैजाऊ कृष्ण गाईको गोठैमा।
जय हो, सबैले ताली बजाउँ।
कति राम्रो, आज तिजै आए जस्तो भयो, माइतीमा आए जस्तो, चेलीबेटी कति राम्रो। आहा,
हे लुकी लुकी दही चोर्नु मक्खन चोर्नु भो, 1600 गोपिनीलाई लाठै पार्नु भो। लुकी लुकी दही चोर्नु मक्खन चोर्नु भो, 1600 गोपिनीलाई लाठै पार्नु भो।
अचुची कर्लेक्स अरू देऊ त, कर्लेक्स अरू पनि देऊ।
लुकी लुकी दही चोर्नु मक्खन चोर्नु भो, 1600 गोपिनीलाई लाठै पार्नु भो। दही चोर्नु मक्खन चोर्नु चोर्नु भो, 1600 गोपिनीलाई मक्खै पार्नु भो। हे 1600 गोपिनीलाई मक्खै पार्नु भो।
जय हो, हरि बोल।
हे 1600 गोपिनीलाई मक्खै पार्नु भो। कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको। ए त्यही पनि राधिकालाई मन परेको।
जय हो,
ए त्यही पनि राधिकालाई मन परेको।
जय बोलो साम्ब सदाशिव भगवानको
जय।
जय हो।
हो। गाउनु पर्यो नि एउटा त, कति राम्रो गाउनुहुन्छ हो त नि। हवस्,
ल हेर्नुहोस्, यति मिठो आवाज, कलाकार स्टेजमा आउनु भएको छ, यति मिठो गाउनु भएको छ, अनि कलाकार सोध्छन् भक्तजनले कतिको ताली लाउनु भएको छ, एकचोटि ताली दिइदिनुहोस्। कलाकार सबैलाई हार्दिक हार्दिक सम्मान छ मिठो प्रस्तुतिको लागि। बहिनी चन्दा अर्याल, हार्दिक सम्मान छ तपाईँलाई। सबै कलाकारलाई उच्च सम्मान छ। तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको सहयोग अनि तपाईँको सद्भावबाट यो ऐतिहासिक कार्यक्रम अगाडि बढ्नेछ। र उहाँहरूले समय दान अनि आफ्नो गायन पनि दान, त्यो मात्रै नभएर नगद पनि दान, होइन? हार्दिक हार्दिक सम्मान छ र सबै कलाकार साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला भने एउटा कलाकार नाचेको हेर्नुभयो, तपाईँहरू नाचेको फेरि उहाँहरूले हेर्नु पर्यो भन्नुभएको छ। त्यस कारणले गर्दा हाम्रा वरिष्ठ कलाकारहरूबाट स्टेजबाट मिठो तपाईँहरूको लागि भक्ति सङ्गीत अगाडि बढ्नेछ। यहाँहरूलाई नाच्दिन अनुरोध गर्छु। आज जस्तै भोलि पनि आइदिनु होला, आज जस्तै भोलि पनि आइदिनु होला।
उहाँले गाउनु।
जाने बेला प्रसाद खाइदिनु होला, खाली निजार जाने होइन हजुर, शिरमा टक्क लाएर चन्दन लगाइदिनु होला। यताबाट हाम्रा कलाकारहरूले मिठो भक्ति सङ्गीत गाइदिनु होला, तपाईँहरू उठेर नाच्न आइदिनु होला। मिल्छ भने एकचोटि भगवान शिवशङ्कर भोलाका नाममा हात माथि गरी टरर ताली लगाइदिनु होला। मेरो भगवान भोलि पनि यसै गरी हजुरहरू आइदिनु होला। ल कलाकार साथीहरूले मिठो स्वरमा भक्ति सङ्गीत गाइदिनु होला।
हेरी छम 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 नाचे हो मेरो मन, छम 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 नाचे हो मेरो मन। हे बनकालीमा शिवजीको डमरु डम डम, बनकालीमा शिवजीको डमरु डम डम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। हो बनकालीमा शिवजीको डमरु डम, हो बनकालीमा शिवजीको डमरु डम डम। आहा, जय हो। दिवी गुरुङ।
सबै उठौँ, सबै नाचौँ, सबै हाँसौँ।
झुमी झुमी घुमी घुमी नाच मेरो मन, झुमी झुमी घुमी घुमी नाच मेरो मन। ओ बनकालीमा शिवजीको डमरु डम डम, ओ बनकालीमा शिवजीको डमरु डम डम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ओ बनकालीमा शिवजीको डमरु डम डम, ओ बनकालीमा शिवजीको डमरु डम डम। जय हो। आहा, कति राम्रो।
आउनुहोस् है, आउनुहोस्, सबै भित्र आउनुहोस्, रमाइलो भइरहेको छ। शिव भक्तिमा नाचौँ, आउनुहोस्।
डमरु जस्तै नाच मेरो मन, शिवजीको डमरु जस्तै नाच मेरो मन। ओ बनकालीमा शिवजीको डमरु डम, ओ हो बनकालीमा शिवजीको डमरु डम डम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ओ बनकालीमा शिवजीको डमरु डम डम, ओ बनकालीमा शिवजीको डमरु डम डम। जय हो। हरि बोल। फुलमाथि भमरा जस्तै नाच मेरो मन, फुलमाथि भमरा जस्तै नाच मेरो मन। ओ बनकालीमा शिवजीको डमरु डम डम, ओ बनकालीमा शिवजीको डमरु डम डम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ओ बनकालीमा शिवजीको डमरु डम डम, ओ बनकालीमा शिवजीको डमरु डम डम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ओ बनकालीमा शिवजीको डमरु डम डम, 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 ओ बनकालीमा शिवजीको डमरु डम डम।
आहा, दिव्य भक्ति सङ्गीत यहाँहरू सबै नाचिदिनु भयो, यहाँहरूलाई हार्दिक सम्मान छ। आउनुहोस्, यस्तै अत्यन्त दिव्य भक्ति सङ्गीतसँगै दिव्य कथा प्रवचन भइरहेको छ। हरेक दिन गुरुदेवका मुखारबिन्दबाट कथाका प्रसङ्गहरू, त्यो पनि शिवपुराणका प्रसङ्गहरू, भगवान भोले शिवनाथका प्रसङ्गहरू अत्यन्त सुन्दर वाणीमा, सङ्गीतमय शैलीमा यसै गरी गुरुदेवका मुखारबिन्दबाट अगाडि बढिरहेका छन्। यहाँहरूले यी कार्यक्रमहरू, गुरुदेवले गर्नुभएका कथाका सुन्दर वाणीहरू अमृत शरण देवाचार्य फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ। यहाँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले पक्कै पनि फेसबुक लाइभलाई पक्कै पनि ध्यान दिनुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, किनकि यहाँहरू बारम्बार उहाँका कथाका प्रसङ्गहरू आउनेछन्। आउनुहोस्, अत्यन्त सुन्दर कथा प्रसङ्गहरू फेरि हामी अगाडि जोड्छौँ। बेलुका 7 बजेसम्म सुन्दर कथाका प्रसङ्गहरू अगाडि बढ्नेछन्। यहाँहरूलाई सबैलाई आरती लिएर पुण्य लाभ लिएर गइदिन अनुरोध गर्छु। कोही भोकै नजानुहोला, प्रसाद लिएर मात्रै गइदिनु होला। हामी 7 बजे प्रसाद पनि वितरण गर्नेछौँ। अहिले भने तपाईँहरू सबैका लागि यति बेला फेरि पनि सुन्दर कथा प्रसङ्ग यहाँहरूलाई श्रवण गर्न अनुरोध गर्छु। म भने ओझेल पर्छु।
जीवलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो।
बाहुनले छोरै पा छैनन्, कथा सुनौँ सबै होइन त नि। तपस्या गर्न गएको छन् गएको छैनन्, वैश्वानर नाम गरेका बाहुन हो। कहाँ जाने भने पहिले पात्र गतिलो अनि क्षेत्र गतिलो अरे। क्षेत्र गतिलो क्षेत्र खोज्दै खोज्दै जानुभयो। को त भन्दा ब्राह्मणदेव, वैश्वानर नाम गरेका ब्राह्मण, वैश्वानर नाम गरेका ब्राह्मण क्षेत्र गतिलो खोज्दै खोज्दै काशीमा जानुभयो। काशीमा गएर व्रत गर्न लाग्नुभयो, धेरै धेरै ध्यान गर्नुभयो। अनि यसरी हुन्न, मैले कठोर तपस्या गर्नुपर्छ, कठोर तपस्या गर्छु भनेर कठोर तपस्याको लागि लाग्नुभयो। तपस्या गर्दै गर्दै जानुभयो। एक दिन भएन, दुई दिन भएन, तिन दिन भएन, गर्दा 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 गर्दामा वर्षौँ दिन बितिसक्यो। एक वर्ष पर्यन्त, एक वर्षसम्म वैश्वानर नाम गरेका ब्राह्मणले तपस्या गर्नुभयो भोले बाबाको। किन भन्दा सन्तान भएन भगवान्, घरमा बुढीले अत्यन्तै गाली गर्न थाली, बर्बाद भयो। मलाई सन्तान भएन भन्दा गाउँलेले त भन्थे भन्थे बुढीले पनि जातिवृत्ति भने। त्यो भएको हुनाले हजुरको सामु आएँ, भगवान् मलाई सन्तान दिनु पर्यो, पुत्र प्राप्तिको लागि मैले हजुरको लागि तपस्या गरेको हुँ, ध्यान गरेको हुँ भनेर भगवान्को ध्यान गर्न थाले वैश्वानर नाम गरेका ब्राह्मणले। कालान्तरमा गएर भोले बाबाले के गर्नुभयो त भन्दा शिव प्रकट हुनुभयो। यसो विचार गर्दै गर्दै जाने बेला भन बाबु के चाहन्छौ, वरदान माग भन्नुभयो। ब्राह्मणले भन्नुभयो, हे प्रभु हजुर नै प्रकट भइसके पछाडि हजुरलाई मैले के सुनाउनु पर्ने? हजुर त मेरो आत्मा हुनुहुन्छ, परमात्मा स्वरूप हजुर हो। मेरो आत्माको चिन्तन हजुरले के जान्नुहुन्न र? भगवानै आइसकेपछि मैले के यो ल्याउ ऊ ल्याउ भन्नुपर्ने हो? आइसके पछाडि त होइन, बामा आइसकेपछि छोराछोरीले यतिखेर खाएनन् भनेर भोक लाग्यो भने थाहा हुन्छ हुन्न भने जस्तो भयो। हेर्नुहोस् त, भोले बाबालाई भन्नुहुन्छ, तपाईँ आइसके पछाडि हजुर नै प्रकट भइसके पछाडि मेरो मनको पिर मैले बताइरहनु पर्छ र हजुरलाई पर्दैन नि त। त्यस कारणले मेरो मनको चिन्ता हजुरले आफै बुझ्नुहोस् भन्दा बाबु तिमी पुत्रको चाहनाले आएका होइन भन्दा हो। त्यसो भने चाहिँ मलाई सुन्दर पुत्र दिइबक्सियोस् भन्नुभयो। त्यसो गरिसके पछाडि अब के चाहन्छु कसो चाहन्छु भनेको हुनाले यदि मेरो चाहना अनुसार हजुरले बुझिसक्नुभयो, मेरी पत्नीले भनेकी हुन् भन्दा पुत्र हो चाहना हो। सुचिस्मतीले सन्तान चाहियो चाहियो भनेर जातिवृत्ति गरेकी छन्। सन्तान नभइसके पछाडि बर्बाद। छोरी मान्छेलाई 1 वर्ष 2 वर्ष धेरै भए 5 वर्षसम्म सन्तान भएन भने बहू हो। 6-7 वर्ष भइसके पछाडि त हे भगवान् सन्तान त अर्काले हातमा लालाबाला हुर्काएको खेलाएको देख्ने बेला छोरी मान्छेलाई त मनमा आगो बोल्छ नि त। त्यो भएको हुनाले मलाई सन्तान चाहियो भनेर सुचिस्मती अति गरेकी छिन्। तसर्थ हजुरले के गरिबक्स्योस् त भन्दा सन्तान प्रदान गरिदिबक्स्योस् भन्नुभयो। हुन्छ चिन्ता नगर। साम्ब सदाशिवजीले भन्नुभयो, ए बाबा अरू कोही नभएर तिम्रो पुत्रको रूपमा मै नै के हुनेछु त भन्दा पैदा हुनेछु, चिन्ता नगर भन्नुभयो। कालान्तरमा गएर सुचिस्मतीले चाहना गरे अनुसार पुत्र रत्न प्राप्त गर्नेछौ, तिमी चिन्ता नगर। वरदान भगवानले प्रकट हुनुभयो र भन्नुहुन्छ आफै पैदा हुनेछु बाउ, मै जन्मनेछु। त्यति भनिसके पछाडि भगवान साम्ब सदाशिवजी अन्तर्ध्यान हुनुभएको सुचिस्मतीका पति वैश्वानर नाम गरेका ब्राह्मण पनि हुन्छ ठिक छ भनेर आफ्नो घरतर्फ लागि बक्स्यो। आफ्नो घरतर्फ जानुभयो वैश्वानर ब्राह्मण। वैश्वानरको घरमा त्यसै गरेर साम्ब सदाशिवजी भगवानले मै छोरो भनेर जन्मिन्छु बा चिन्ता नगर भन्नुभएको थियो। होस्, खुसी हुनुभएको थियो, घरमा जानुभयो। शिवभक्त विश्वनाथ नाम गरेका ब्राह्मण पनि शिवजीबाट आशीर्वाद प्रदान पाउनुभयो। सबै सबै घटना, हे देवी पत्नी, हे मेरी देवी, हे मेरी अर्धाङ्गिनी, हे मेरी श्रीमती, हे मेरी घरकी रानी, बाहिर आऊ त बा। बाहिर गइन्। ओहो वर्ष दिन हराएर आइए बुढा भनेर भने। त्यत्तिकै हो र जातिवृत्ति भने भने दिनका दिन सियोले गुबे झैँ तेरा शब्दले घोचे घोचे गरिस्। गएर ध्यान गरेर देवतालाई प्राप्त गरेर देवताबाट वरदान लिएर आएको छु, ल अब तेरो सन्तान हुनेछ, चिन्ता न। त्यो पनि चाहन्छु नि सन्तान होइन नि बाबै, भगवान् भोले बाबा नै हाम्रो सन्तानको रूपमा आउने भनिदिनु भएको छ। आहा धन्य पतिदेव। समय बित्दै गयो, कालान्तरमा गएर आजसम्म 30-40 वर्ष भयो कि। यसो गर्दै गर्दै जाँदा महिना दिन बित्यो, पेट गोडाङ गुडुङ गर्छ, होइन बा हो कि या भन्छन्। अब विश्वास नलागे। गर्दा गर्दै यसो वाक वाक आउन थाल्यो, अलि गर्दा 2 महिना 3 महिना अलि पेट ठुलो हुन थाल्यो। गर्दा गर्दै मेरो गर्भ अर्थात् म गर्भवती भएछु भन्ने भाव भयो सुचिस्मतीलाई। कालान्तरमा गएर धर्मपत्नी श्रीमान श्रीमती दुवै खुसी भए। समय बित्दै गयो।
उनीबाट एउटा सुन्दर किसिमको बालक जन्मन थाल्यो, जन्मियो। धेरै ऋषिहरू स्वयं साम्ब सदाशिवजी आज वैश्वानर र शुचिस्मतीको सन्तानको रूपमा आउँदै हुनुहुन्छ भनेर देवी देवताहरू आएर जय जयकार गर्न आए। पहिल्यै हुन पनि हो, नआउनु पनि कसरी, बल्ल 30-40 वर्षमा बल्ल छोरो पाएको छ फलानु हिँड्दै छैटीमा नाच्न जाउँ यसो न्वारन छ अरे भन्छन्। अहिले छैटी पनि बिर्स्यो कि? छैटी पनि थाहा छ? छैटी पनि 6 दिनका दिनमा नाच्ने गाउने हो, 6 दिनका दिनमा नाच्ने गाउने हो, बेहुलाका बाउला अबिर लगाइदिने, टिको लगाइदिने, हनुमान नचाउने गर्थे। छैटीका दिन न्वारन सकिसके पछाडि गर्छन् कसैले है, बेलुकी सत्रमा। संस्कार त त्यहीँ थिए नि त गाउँघरतिर, छोडेर आइयो सबै। अब यहाँ के का हनुमान नचाउने, के का भजन, के का खैँजडी। आमा दिदीबहिनी मिलेर भजन खैँजडी समूह बनाउँथे, सँगै सँगै नाच्थे। आज शनिबार फलानीका घर, भोलि फलानीका घर, सबैले 500 500 केही जम्मा गर्थे। त्यही दिदीबहिनीले ब्याज लगाउने, कहिले चाहिएपछि फलानुलाई चाहियो, विपल किन्न पैसा भएन त्यसैबाट पैसा लिएर गए, ब्याज थोरै ब्याज तिरे, मिलाउँथे क्या। त्यति राम्रो गाउँघरतिर संस्कार हुन्छ। त्यसै गरेर सबै देवी देवताहरू आज भोले बाबा आउनुभएको छ वैश्वानर र शुचिस्मतीको छोरोको रूपमा आउँदै हुनुहुन्छ भनेर सबै देवी देवताहरू आए। स्वयं शिवजीको अवतार भेट्नको लागि देवताहरू आउनुभयो। हेर्दै जाने बेलामा सबैले उपहार दिनुभयो। त्यसैका क्रममा नारद आएर यो बालक कति राम्रो कति सुन्दर हो भनेर यसो तालु हेर्नुभयो र भन्न लाउनुभयो, यो बालक अरू कोही हुने छैन, असाध्यै राम्रो हुनेछ, असल हुनेछ, अति असल हुनेछ यो बाबु। नारदले बताउनुभयो, ए ऋषि तिमी त देवर्षि नारद हौ बाबा, यो छोरो त जन्मियो बल्ल बुढेसकालमा जन्मियो, हामीलाई पाल्छै पाल्दैन, ल यसको भविष्य हेर्देऊ त बा भन्छन् नि। भन्न थाले। कालान्तरमा गएर हेर्नुभयो, यसले धेरै राम्रो हुनेछ, साँचो बोल्नेछ, अति राम्रो अति असल हुनेछ, तर 12औं वर्षमा विद्युत र अग्निबाट के गर्नुपर्छ त भन्दा यसलाई बचाउनुपर्छ कि विद्युतको सर्ट भएर केही भएर यसको वध हुने मर्न सक्छ, होइन भने आगोमा जलेर नष्ट हुन सक्छ भन्नुभयो। नारदजीले मैले त यही कुरा तिमीलाई बताइदिएँ, अब आफ्नो सन्तानको रक्षाको लागि आफै कर्म गर है गर भन्नुभयो। नारदजीले बताएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। के गर्ने होला, वचन सुन्न साथमा वैश्वानर नाम गरेका ब्राह्मणलाई छोरो जन्मिनु कहाँ हो कहाँ हो, हत्ता नपत्ता एउटा बाहुन आएर मर्छ 12 वर्षमा भनिदियो। ए त्यो पनि आगोले जल्न सक्छ, विद्युतले हुन सक्छ, त्यो पनि भनिदियो। हो त्यति बेला उस्तै परि गर्भै चिना हुन्थ्यो क्या उति बेला। अहिलेका हामी ज्योतिष थाहा पाइन्न त्यति। गर्भमा सन्तान छ, यति बजेर यति मिनटमा जन्मिन्छ तिम्रो छोरो, यसरी बस्नु, सुत्केरीलाई यता ध्रुवतिर फर्काएर राख्नु, यस्तो हुनसक्छ। छोरो अलि अप्ठ्यारो छ है, तेरो छोरो अलि अप्ठ्यारो छ, जन्माउने बेला गाह्रो हुनसक्छ, अलि ख्याल गर्नु है, ख्याल गर्नु, सुडेनी 2-3 जना राख्नु। पहिले भनिदिन्थे ज्योतिषले गर्भे चिनो, त्यसरी भनिदिन्थे। अहिले सबै बिग्रियो नि त, सबै सकियो है। एउटाले राजा बन्छ भन्यो, राजा आएन भन्यो, हुन त नि एकचोटि बोलेर मिस्टेक भयो क्यारम त नि भन्यो, अर्कोले के भने, अर्कोले के भने भन्दा भन्दै धर्मलाई पनि विधर्मीले जितेको समय हो क्या यो? होइन, उनले त बोलेकै हुन्। विधर्मीले जितेपछि के लायो, के लायो? सूर्य बिहान 6 बजे उदाउँछ, समयअनुसार लेखेकै हो, बादलले छेकिदियो त के अरुण बरा, होइन त? उनको के दोष छैन नि त। त्यो भएको हुनाले अब वैश्वानर नाम गरेका ब्राह्मण अब के गर्नुभयो त भन्दा चिन्तित हुनुभयो। उहाँको वचन सुन्न साथ वज्रपात झैँ भए, छाँगाबाट खसे झैँ भए, कठैबरे बल्ल बल्ल जन्मेको छोरो, बुढेसकालमा पाएको छोरो, अति खुसी भएका थिए। छोरो जन्मिँदा धपक्कै निभेको आगो जस्तो भए, ओइलाएको निहुरो जस्तो भए, दुइटै अति गाह्रो भए, चिन्तित भयो, धेरै चिन्तित भए। भुइँमा पछारिए। शुचिस्मती ब्राह्मणी पनि के सही भइन् त असह्य दुःख, के गरिन् त संवेगले गर्दा अति चिन्तित भइन्, हाहाकार गर्न थालिन्। मेरो छोरो त्यसो हुन्न, मेरो छोरोलाई मार्न पाइँदैन, भगवान मेरो छोरोलाई रक्षा गर, मभन्दा पछि समय छोरोभन्दा पहिले म मर्नु परोस्, मेरो आयु मेरै छोरोलाई लागोस्। कठै बाबुआमाले त्यसो भन्छन् छोरो जन्मिसके पछाडि। तर अह छिटो मर्दैन हुन्थ्यो नि बुढा, कति बिस्तारमा कुहिएर बस्या हुन् भन्छ छोरोले फेरि बाउ बुढो भइसकेपछि। त्यही त सन्तान र बाबुआमामा त्यही फरक छ। त्यही सिक्लान् भनेर आध्यात्म सिकाउँ भन्ने हो। यी छोरा कोही छैनन् खै, यसो जन्मिँदै गरेका, पढ्दै गरेका, +2 ब्याचलर गर्दै गरेका भर र भरिन्थ्यो भने नि सिक्थे होला नि काहीँ, हो त नि यसो गर्नुपर्ने रहेछ भनी जान्थे होला। त्यसै गरेर अति धुरु धुरु रुनुभयो। शुचिस्मतीले विलाप गरेको सुनिसके पछाडि वैश्वानर मूर्छा पर निवृत्त हुनुभयो। उठेर के गर्नुभयो त भन्दा यो के भयो, अहो यो के भयो भन्दै ठुलो स्वर क्रन्दन गर्न लाउनुभयो। त्यसै गरेर समय बित्दै गयो। मेरा बाहिरी प्राणहरू, मेरा आधार, मेरो छोरो, मेरो गृहपति कहाँ छन् भनेर खोज्न थाल्नुभयो।
त्यसै गर्ने बेलामा आमा बाबा व्याकुल भइसकेको देखिसके पछाडि भगवान शङ्करको अंशबाट जन्मनु भएको छोरोको नाम थियो गृहक। गृहस्पति आमा, सुचिस्मती आमा, बाउको नाम थियो के थियो त भन्दा वैश्वानर, छोरोको नाम थियो गृहक। गृहक नाम गरेको बालकले मन्द मन्द मुस्कुराउँदै भन्न थाले, हेर हेर मेरा बा आमा रोएका, नरौ रुने होइन। छोरोले सम्झाउन थाले। सानो भएको बच्चाले, आमा चिन्ता नगर, मैले पाल्छु नि तिमीलाई, बाले यसो भनेर हुन्छ, हजुरबाले यस्तो भनेर हुन्छ, माइला बाले यसो भनेर हुन्छ, मैले कमाउँछु आमा, तिमीलाई रुन दिन्न आमा, मैले तिमीलाई खुसी बनाएर राख्छु है भनेर सानो 7 वर्षको बच्चाले भने पनि बाबुआमा कति खुसी हुने। छोरोले भन्न थाल्यो, हे आमा हे बाबा, के भयो भन्दा किन यसरी रुनु रोइरहनु भएको छ भन्दा हजुरलाई त्यत्रो त्रास कहाँबाट आइलाग्यो? ए बाबु तिमी त आगोले बिजुलीको झिल्कोबाट मर्छौ भनेर नारदजीले भनिदिनु भयो। मनमा धेरै चिन्ता लागिसक्यो। हे आमा, यदि म हजुरहरूको साँचो छोरो हुँ भने चाहिँ मैले यस्तो कार्य गर्नेछु जुन कार्यबाट मैले मृत्युलाई पनि जित्नेछु, मबाट डराउनेछ मृत्यु। के चिन्ता गर्नुहुन्छ, नगर्नुहोस्, मृत्यु पनि मसँग डराउनेछ। दैवले पनि मसँग हार्छन् भन्छन् नि कहिले कहिले सङ्घर्ष गर्दा गर्दा, मेरो सङ्घर्षको उप त देवताले पनि हार खान्छन् भन्छन् नि कहिले कहिले धेरै सङ्घर्ष गरेका मान्छेले। त्यसै गरेर के गर्नुभयो त भन्दा लागिरहनु भयो। कसले त भन्दा गृहक। गृहक नाम गरेका पुत्रले भन्नुभयो, यस्तो तपस्या गर्छु मृत्यु पनि मसँग डराउनेछ, यमराज पनि मसँग डराउनेछन्, यमराजलाई पनि शरणमा पार्छु, आमा चिन्ता नगर, के को पिर गरिछौ, अह नगर। छोरोले भनिसके पछाडि मनको शान्ति। त्यसै गरिसके पछाडि डराउनु पर्दैन। सज्जनहरूलाई सर्वस्व प्रदान गर्नुहुने सर्वज्ञ भगवान महामृत्युञ्जयको आराधना गर्नेछु, महाकालमाथि पनि विजय प्राप्त गर्नेछु। यस्तो ध्यानी र ज्ञानी छोरो पाउँदा पनि के को रोइराखेका छौ, नरौ भन्यो छोरोले। बाह्र आमा सुचिस्मती र विश्वानर नाम गरेका ब्राह्मण र ब्राह्मणीहरू खुसी हुनुभयो। छोराले यति भनिसके पछाडि खुसी हुनु परेन त नि, खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। कालान्तरमा गएर दम्पतिको उपाय नाश गर्ने महामृत्युञ्जय आराधना गर्ने लक्षणको उचित उपाय हो। उहाँभन्दा ठुलो कुनै पनि काल र आदि देवताहरू छँदै छैनन्। काललाई पनि जित्न सक्ने, ग्रहलाई पनि जित्न सक्ने, मृत्युलाई पनि जित्न सक्ने भनेको महामृत्युञ्जय हो। महामृत्युञ्जय है। एउटा मन्त्र छ कि अप्ठ्यारोमा, ओम ह्रौं जुम स ओम भूर्भुवस्व ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्ष्यमामृतात् ओम सहजुम ह्रौं ओम ओम स भुव भुव भू भनेर बल्ल मन्त्र जप गर्दै स्वाहा गर्दै हवन गर्नुपर्छ। त्यो मन्त्रले हवन गरियो भने चाहिँ के हुन्छ त भन्दा आयु वृद्धि हुन्छ, ग्रह इत्यादि दुःखहरू हरण हुन्छन्। हवन गर्नु है, गुरुलाई बोलाएर मन्त्र उच्चारण पनि गतिले गरियो भने हुन्छ के अरे, मन्त्रको पनि विधि हुन्छ, आरोह अवरोह हुन्छ, ह्रस्व दीर्घ हुन्छ, और जान्दै जाने त्यति हन न स्वाहा हन न स्वाहा गरेर पनि हुन्न है। स्वाहा त गरे बाहुनलाई पूजा त गराइयो, भा भयो पूजा जति पूजा लाने हुँदो रहेछ नि बाहुनले ज्योतिषले जति भने हुँदो रहेछ भन्छ। आत्माभित्र पनि त्यो कर्म लाग्नु पर्यो। सत्कर्म गरियो भने त्यसको प्रतिफल आफूले पनि लिने हो, ब्राह्मणलाई पनि लाग्छ। 10% मात्रै हो यजमानलाई, 90% आफूलाई हुन्छ भन्ने भानका साथ कर्म गर्नुपर्छ। ब्राह्मण भइसके पछाडि है, वरणी भइसके पछाडि कर्म गर्दै जानुभयो। त्यो बाबु गएर कर्म गर्न थाल्यो। समय बित्दै बित्दै गयो, उनका छोराले कर्म गर्दै गए। यसै गर्दै जाँदा पापलाई पनि जित्नुपर्ने, शिवजीको शरणमा जाने साँच्चैकै ठुलो उपाय हो भनेर जानुभयो। ए बाबु, तिमीले केही पनि सुनेका छैनौ। पहिले श्वेतकेतु कालपासले बाँधिँदा भगवान साम्ब सदाशिवजीले नै उनलाई रक्षा गर्नुभएको थियो। शिलाद नाम गरेका महर्षिका मृत्युग्रस्त 8 वर्षे छोरालाई पनि भगवानले के गर्नुभएको थियो त भन्दा मृत्युबाट मुक्त पार्नुभएको थियो। कसको छोरा त भन्दा शिवजीले मुक्ति पार्नुभएको थियो शिलाद नाम गरेका ऋषिका छोरालाई। त्यो भएर तिमीले त्यही कर्म गर्न भोले बाबाको ध्यान गर, त्योभन्दा अरू विकल्पै छैन बाबु। दुःखका दिन जान्छन्, सुखका दिन आउँछन्, हर हर मनभरि खुसी हुन्छ, चिन्ता नगर भन्नुभयो, सान्त्वना दिनुभयो। गर्दै गर्दै जाँदा समय बित्दै गयो। त्यसपछि वाराणसीमा गएर अग्निश्वर शिवली स्थापना गरेर शिवलिङ्ग स्थापना गर्नुभयो। अग्निश्वर, अग्निले नै मलाई जलाउँछ भने त्यसैको पूजा गर्छु, लौ त नि जा, कसले मलाई खाँदो रहेछ छैन त, जसले मलाई खान्छ त्यसैको पूजा गर्छु भनेर अग्निश्वर शिवलिङ्ग स्थापना गरेर पूजन गर्न थाले, तपस्या गरे। कठोर तपस्या भइसके पछाडि नारदको श्राप के हुने भयो पुरा गर्ने, नारदको श्राप पुरा गर्नको लागि, नारदको वचन पुरा गर्नको लागि के गरे त भन्दा वज्र लिएर इन्द्र आएर वरदान माग भन्नुभयो। नारदको श्राप पुरा गर्नको लागि अनि बालकले भन्छन् म त इन्द्रसँग होइन वरदान माग्ने, वरदान मर्ने बेला के चाहिन्छ बाबु भन, वैकुण्ठमा आउने भइस् त भन्दा इन्द्रले भन्छन् बाबु माग वरदान। ए तिमीसँग माग्ने हो, ध्यान कसो गरेको छु मैले त अग्निश्वर महादेवको ध्यान गरेको छु। अह तिमीबाट केही पनि हुनेवाला छैन, मैले त भोले बाबा आउनुहुन्छ मलाई वरदान दिन भनेर इन्द्रको कुनै पनि वास्ता गर्नु भएन, भोले बाबाको तपस्या गर्नुभयो। इन्द्रले वज्र प्रहार गर्न लाग्नु भएको थियो। बालक डराएर मूर्छा परेको बेलामा त्यत्तिकै बेलामा साम्ब सदाशिवजी टुप्लुक्क आउनुभयो। शिवजी टुप्लुक्क त्यहाँनिर आएर के भन्नुभयो र बालकलाई भन्नुहुन्छ, उठाएर भन्नुभयो, ए बाबु तिमी किन डराएको, नडराउ बाबा, आत्मामा मलाई राखेका छौ भने जीवनभरि तिम्रो मै हुन्छु, तिम्रो मृत्युलाई पनि मैले जिताउँछु। भोले बाबाले गलामा ल्याउनुभयो बाबुलाई, तिमी मेरो अंश हौ, तिमीलाई अग्निले जलाउन सक्दैन भनेर साम्ब सदाशिवजीले मनले भनिसके पछाडि इन्द्र त्यहीँबाट भुतुक्क इन्द्र स्वर्गतर्फ जानुभयो। यसो भनिसके पछाडि यति मात्रै नभएर वीरेश्वर लिङ्गको पूजा गर्नेलाई के गर्नुहुन्छ त भन्दा साम्ब सदाशिवजीले बाबु वीरभावले तिमीले वीरेश्वर अग्निश्वर र वीरेश्वरको शिवलिङ्ग स्थापना गरेर पूजा गर्यौ, तिम्रो परम मुक्ति हुनेछ, तिमीलाई अग्निले जलाउने छैन, मृत्युलाई पनि जित्यौ। भोले बाबाले साक्षात भनिदिनु। त्यस कारणले गएर यदि वीरेश्वर अग्निश्वर साम्ब सदाशिवजीको शिवलिङ्गलाई पूजा गरियो भने चाहिँ के हुन्छ, अग्नि विद्युत आदिबाट हुने डरबाट त्रासबाट मुक्ति भइन्छ। जय बोलो साम्ब सदाशिव भगवानको आफ्नो मृत्युबाट लौ म त मर्ने भए भनेर चिन्तित भएको त्यो सानो सानो गृहक नाम मरेको बालक साम्ब सदाशिवजीलाई भन्न थाले, भगवान ओहो भगवान, हरे हे शिव तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हो हे शिव
जय। तिमीले रक्षा गर्यौ र
र पो के चाल हुन्थ्यो नत्र, हे शिव तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र, हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
जय हो। हरि बोल साम्ब सदाशिव भगवानको। रातैभरि पानी पर्यो रजस्तीको सतर, रातैभरि पानी पर्यो रजस्तीको सतर, छाताबाट पानी बग्यो गयो यत्र तत्र, छाताबाट पानी गयो गयो यत्र तत्र। हे शिव
तिमीले रक्षा गर्यौ र
पो के चाल हुन्थ्यो नत्र, हो हे शिव तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। ओहो हे शिव तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, हे शिव तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यहाँहरूले मिठो हरिकीर्तन श्रवण गर्नुभएको छ। उस्तै सुन्दर कथा प्रसङ्गमा यहाँहरू डुब्नु भएको छ। यस्तै सुन्दर कथा प्रसङ्गहरू हरेक दिन हुनेछन्। त्यही भएर यहाँहरू सबैलाई हरेक दिन हामीले चुलै चुलै निम्ता गरिरहेका छौँ। यति बेला मैले देखिरहेको छु सञ्चारकर्मी, गायिका अनि चर्चित उद्घोषिका पनि हुनुहुन्छ प्रिय बहिनी विष्णुमाया पौडेल स्टेजमै आइदिनु होला। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकैछिनपछि आरती हुनेछ। आरतीपछि टीका प्रसादी वितरण हुनेछ। प्रसादी लिएर मात्रै यहाँहरूलाई जान अनुरोध गर्छु। केही समय यहाँहरू रहनुहुनेछ। यहाँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुभएको छ, यहाँहरूले गुण लाउनु भएको छ, यहाँहरू धन्य हुनुहुन्छ, हाम्रो भगवान हुनुहुन्छ। तर छरछिमेकीहरूलाई पनि यो खबर गरिदिनु होला, आफन्तजनहरूलाई पनि यो खबर गरिदिनु होला। पशुपतिमा एकचोटि जानै पर्छ, आफन्तहरू पनि लानै पर्छ, पशुपतिमा गएर प्रसाद खानै पर्छ भनेर सबैलाई भनिदिनु होला। यो विशेष गरी महान अभियान हो। यो केवल एउटा अनुष्ठान मात्रै होइन। यो महान अनुष्ठानभित्र मानव सेवाको ठुलो तत्त्व रहेको छ, ठुलो उद्देश्य रहेको छ। तपाईले गरेको थोरै थोरै दानले पनि सुन्दर जीवन बन्न सक्छ। कुनै एकजनाको, कुनै वृद्ध बाबाको, कुनै वृद्ध आमाको जिन्दगी अगाडि बढ्न सक्छ, ती सुन्दर जीवन निर्माण हुन सक्छ। साना बाबु नानीहरू जो अलपत्र छन्, तपाईले दिनुभएको दानले ती बालबालिकाको भविष्य निर्माण हुँदैछ। त्यसैले गर्दा पनि यहाँहरूले दिएको दान खेर जाने छैन। धेरै नगद हुनेले थोरै नगद दान, धेरै अन्न हुनेले थोरै अन्न दान, धेरै भूमि हुनेले थोरै भए नि मानव सेवा फाउन्डेसनका नाममा भूमि दान, धेरै जिन्सी छ भने अलिकति जिन्सी दान, केही न केही दान गर्नै पर्छ। भगवान भोले शङ्कर भन्नुहुन्छ, जनले केही न केही श्रावण महिनामा दान। त्यसैले पनि यहाँहरू सबैलाई हार्दिकतापूर्वक आग्रह गर्छु, जे सकिन्छ केही नभए आउँदा आउँदै बाटोमा फुलपाती भेटिन सक्छ, त्यही घरमा फुल फुलेको छ भने अलिकति फुल ल्याए पनि हुन्छ। बाटोमा फल पातीको बोट देखिए त्यही पाटीको पात टिपेर ल्याएर पनि अर्पण गर्न सकिन्छ। बेलपत्र ल्याउन सकिन्छ, हवन भइरहेको छ तिल ल्याउन सकिन्छ, जौ ल्याउन सकिन्छ, घिउ ल्याउन सकिन्छ, यहाँले ज्योति ल्याउन सक्नुहुन्छ, तेल ल्याउन सक्नुहुन्छ, अनि भगवान शिवलाई अर्पण गर्न दुध ल्याउन सक्नुहुन्छ। तपाईसँग जे छ, ऋण गरेर केही ल्याउनु पर्दैन, सकिएर खोल्ती खाली गरेर दान गर्नु पर्दैन, तर धेर थोर दान गरेर कोही गरिब हुँदैन। पक्कै पनि यहाँहरूले जस्तै अरू पनि दानवीर व्यक्तित्वहरू आउनुहुनेछ। र महाराज श्रीले चाल्नुभएको यो महान अभियान यज्ञ शिरोमणि बाल यज्ञेश्वर विजय कृष्णमूर्तिजी महाराज, जसको सत्सङ्कल्पबाट यो महान ऐतिहासिक अनुष्ठान अगाडि बढिरहेको छ। नेपालमा सुन्दर पण्डालहरू निर्माण गर्न सकिन्छ र दशौं हजार पण्डालभित्र भक्तजनहरू अट्न सक्छन् र विदेशमा जस्तै अत्यन्त सुन्दर ढङ्गले कार्यक्रम व्यवस्थापन गर्न सकिन्छ। एउटा स्टेज होइन, दुई चारवटा स्टेज एकैचोटि एकै ठाउँमा चलाउन सकिन्छ। यो एउटा ऐतिहासिक कार्य हो, महान अभियान हो। त्यसैले पनि यहाँहरू सबैलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, आउनुहोस्। यही भएर तपाईँहरूले साथ दिनुपर्ने हुन्छ। नेपालमा केही गर्नुपर्छ, नेपालको सनातन धर्मलाई अन्तर्राष्ट्रिय जगतमा सनातन धर्मको जगेर्ना गराउनुपर्छ र सँगै अन्तर्राष्ट्रिय जगतमा ऋषिमुनिहरूको तपोभूमि नेपाल हो, अनि भगवान शिवशङ्कर भोलाको तपोभूमि कैलाश पर्वत हो। त्यही भएर भगवानको प्रिय महिना श्रावण महिनामा भगवान भोलेको वासस्थान रहेको पाशुपत क्षेत्रमा हामी उपस्थित रहेर कथा श्रवण गर्न पाउनु हामी सबैको लागि पुण्य लाभ यसै पनि छ। गुरुजनहरूबाट दिव्य वाणीहरू सुन्न पाउनु, दिव्य ज्ञान लिन पाउनु र आफ्नो जीवनलाई रूपान्तरण गर्न पाउनु योभन्दा ठुलो कुरा के हुन सक्छ। यही माथि ती असहाय र ती अनाथ जुनसुकै कारणबाट भए पनि घरबार विहीन भएका वृद्ध वृद्धा हुन् वा बालबालिका हुन्, तिनको संरक्षण गर्नु, तिनको हितका निम्ति आफ्ना कर्महरू अगाडि बढाउनु र सुन्दर जीवन निर्माणका निम्ति उनैका लागि जीवन समर्पण गर्नु योभन्दा ठुलो के हुन सक्छ। र सँगै सनातन धर्मको जगेर्नाको खातिर यज्ञ शिरोमणि बाल यज्ञेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजले चाल्नु भएको यो अत्यन्त ऐतिहासिक साहस हो। त्यही साहसका लागि यहाँहरू सबैले गुरुदेवलाई साथ दिन जरुरी छ, किनकि यो मानव सेवाका निम्ति तपाईँले गरेको दानले एकजना बच्चाको भविष्य बन्न सक्छ। मामा घर निर्माणमा तपाईँको एउटा इँटा परोस्, जहाँ ती साना बाबु नानीहरू अहिले पनि 86 जना हुनुहुन्छ, कतै अनाथ बालबालिका नभेटियोस्, नदेखियोस्, कुनै सन्ततिले दुःख नपाओस्, हाम्रो चाहना यो छ। तर पनि त्यही भएको हुनाले हामीले आग्रह गरेका छौँ, मामा घर निर्माण गर्ने यो ठुलो उद्देश्यमा यो आश्रम निर्माणमा यहाँहरूको ध्यान जाओस्। र यसै गरी छोरी घर ज्येष्ठ नागरिक आश्रम निर्माणमा पनि यहाँहरूको तर्फबाट एउटा इँटा भए नि परोस् र ती वृद्ध बाबा आमाको मुहारमा खुसी छाइयोस्, यही आग्रह गर्न चाहन्छु। यति बेला भने स्टेजमा मैले अत्यन्त पूजनीय गुरु हरिशरणम गुरुज्यूलाई देखेको छु, यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्त शालीन धार्मिक व्यक्तित्व, जहिले पनि यस्तै हँसिलो, कहिल्यै नथाक्ने, सधैँ त्यो स्टेजमा सधैँ फुर्तिलोको साथ सबै व्यवस्थापन हेर्न भ्याउने, केही नहेरू जस्तो गर्ने तर केही नछुट्याउने, कस्तो हजुरको चाहिँ दिव्य कला। हार्दिक सम्मान छ गुरु, सम्मान व्यक्त गर्छु। र यसै गरी यति बेला भने एउटा कृष्ण भजनका निम्ति आग्रह गर्न चाहन्छु। मान्छे एक, कर्म अनेक छन् बहिनीका। मेरोभन्दा राम्रो उद्घोषण गर्नुहुन्छ, मिठो समधुर स्वर छ, गायिका हुनुहुन्छ, अनि फेरि जनजनको आवाजलाई सन्देशलाई टिप्नुहुन्छ, पत्रकारिताको उस्तै चर्चित सञ्चारकर्मी पनि हुनुहुन्छ। अनि यति बेला त्योभन्दा बढी तपाईँहरू सबैको निम्ति प्रिय बहिनी हुनुहुन्छ। त्यसैले यति बेला उहाँको आवाजमा एउटा कृष्ण भजन जोड्न चाहन्छु। बजोस् त एकचोटि उहाँकै नाममा ताली। अब भने विष्णुमाया पौडेलको आवाज सुन्ने पाली। जय जय होस्, सबै सबैको जय जय होस्।
दिन्छ ज्योति अँध्यारोमा टाढै भए पनि जुनले, दिन्छ ज्योति अँध्यारोमा टाढै भए पनि जुनले, पशुपतिको यो हल पनि प्राङ्गण पनि हल्लन्छ अब राधा कृष्ण भजनको धुनले। नमस्कार सबै सबैमा। हजुर, धेरै धन्यवाद छ अत्यन्तै कुशल उद्घोषक नेत्रपानी सर, यहाँलाई विशेष सम्मान छ। र यतिखेर मैले मञ्चमा देखिरहेको छु परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय अमृत गुरुदेव, यहाँलाई विशेष नमन व्यक्त गर्न चाहन्छु। र मञ्चमै मैले देखिरहेको छु अत्यन्तै भागवतका प्रवक्ता र हाम्रो ज्योतिषका विज्ञ व्यक्तित्व हुनुहुन्छ हरिशरण शास्त्रीज्यूप्रति विशेष सम्मान छ। र मञ्चमा आसीन हाम्रा कलाकारज्यूहरू र सबै सबैमा विशेष सम्मान। अगाडि मैले देखिरहेको छु पत्रकारज्यूहरू र सबैभन्दा ठुलो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवतहरूमा विशेष नमन छ। एक फेर सबैजनाले बोलिदिनुहोस् जय श्री पशुपतिनाथ। आहा, हजुरहरूको आवाजसँगै भोले बाबा पनि प्रसन्न भइसक्नु भएको छ र भोलेनाथलाई मनपर्ने प्रिय कृष्ण भगवानको भजन यतिखेर म यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। कृपया प्राविधिक मित्र ट्र्याक प्ले गरिदिनुहोला।
श्री कृष्णका चरणमा शिरलाई झुकाए, श्री कृष्णका चरणमा सब थोक लगाए, श्री कृष्णका चरणमा सब थोक लगाए।
सबैले ताली बजाएर साथ दिनु होला। आहा, कति राम्रो।
ल है सबैजना। कोटी कोटी वन्दना, कोटी कोटी वन्दना, राधा अनि कृष्णजीको कोटी कोटी वन्दना, राधा अनि कृष्णजीको कोटी कोटी वन्दना। जय श्री राधे राधे। दया माया करुणाले जगत भरिदियो, ब्रह्माण्डमा ज्ञान गुणको भाव छरिदियो। दया माया करुणाले जगत भरिदियो, ब्रह्माण्डमा ज्ञान गुणको भाव छरिदियो। कोटी कोटी वन्दना, कोटी कोटी वन्दना, कोटी कोटी वन्दना, कोटी कोटी वन्दना, राधा अनि कृष्णजीको कोटी कोटी वन्दना, राधा अनि कृष्णजीको कोटी कोटी वन्दना। आहा, कति राम्रो नाचिरहनु भएको छ है, सबैजना नाच्न सक्नुहुन्छ। राधे राधे। धर्म नाश हुन थाल्छ पृथ्वीमा जब, आउनु पर्ने हुन्छ तिमी हतार हतार तब। धर्म नाश हुन थाल्छ पृथ्वीमा जब, आउनु पर्ने हुन्छ तिमी हतार हतार तब। कोटी कोटी वन्दना, कोटी कोटी वन्दना, कोटी कोटी वन्दना, कोटी कोटी वन्दना, राधा अनि कृष्णजीको कोटी कोटी वन्दना, राधा अनि कृष्णजीको कोटी कोटी वन्दना। जय श्री राधे राधे।
प्राणीहरूका सास नै हौ तिमी, माया अनि प्रेमका रास नै हौ तिमी। जीवित प्राणीहरूका सास नै हौ तिमी, माया अनि प्रेमका रास नै हौ तिमी। कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, राधा अनि कृष्णजीको कोटि कोटि वन्दना, राधा अनि कृष्णजीको कोटि कोटि वन्दना। सबैजनाले बोलिदिनुहोस् राधे राधे। ज्ञान विज्ञान शास्त्र अनि अस्त्रमा छौ तिमी, साधना र आराधना मन्त्रमा छौ तिमी। ज्ञान विज्ञान शास्त्र अनि अस्त्रमा छौ तिमी, साधना र आराधना मन्त्रमा छौ तिमी। कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, राधा अनि कृष्णजीको कोटि कोटि वन्दना, राधा अनि कृष्णजीको कोटि कोटि वन्दना। जय श्री कृष्ण भगवानको
जय होस्।
तिमी मेरो गीत हौ, तिमी मेरो मित हौ, तिमी मेरो हित हौ, तिमी मेरो प्रीत हौ।
जय हो।
तिमी मेरो मित हौ, तिमी मेरो हित हौ, तिमी मेरो गीत हौ, तिमी मेरो प्रीत हौ। कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, कोटि कोटि वन्दना, राधा अनि कृष्णजीको कोटि कोटि वन्दना, राधा अनि कृष्णजीको कोटि कोटि वन्दना, राधा अनि कृष्णजीको कोटि कोटि वन्दना। जय श्री राधे राधे। हजुर, धेरै धेरै धन्यवाद छ, सबैजना नाचेर साथ दिनुभयो। यो सन्ध्याकालीन समयमा भगवान श्री कृष्ण भगवानलाई वन्दना अर्पण गर्ने यो अवसर मिल्यो। पक्कै पनि यो हाम्रै कार्यक्रम हो। यो दिव्य कार्यक्रमका सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू भए पनि यो अनुष्ठान हाम्रै खुसीको लागि, हाम्रै मनोकामना पूर्तिको लागि र हाम्रै सङ्कटलाई हटाउनको लागि यो दिव्य कार्यक्रमको आयोजना गरिएको हो। र यो विशेष अवसरमा अर्को एउटा तीजको गीत पनि आएको छ। हजुरहरू सबैजनाले विष्णुमाया पौडेल युट्युब च्यानलमा गएर हेरिदिनुहोला। हजुर, यसपालि दर्खान पशुपतियाम एक लाइन गाउँछु है त, हुन्छ?
त्यसलाई भजन मिलाएर गाएको गाई गरौँ दुई तिनवटा।
हजुर हजुर, कता कता? आहा,
त्यसमा हाम्रो आध्यात्मिक पोइन्ट जोडेर दुई तिनवटा गाउँ।
गीत त यहीँकै सन्दर्भमै छ है।
हवस्, हुन्छ, हवस्।
ढल्किएरै ढल्किएरै नाच लगाई साडी अनि कुर्ती, ढल्किएरै नाच लगाई साडी अनि कुर्ती, चेलीहरूलाई दर्खाउँदैछन् विजय कृष्ण मूर्ति, चेलीहरूलाई दर्खाउँदैछन् विजय कृष्ण मूर्ति। बागमतीको किनारमा शिवजीको धाम, बागमतीको किनारमा शिवजीको धाम, यसपालि दर्खाना पशुपतियाम, यसपालि दर्खाना पशुपतियाम, यसपालि दर्खाना पशुपतियाम। जय श्री पशुपतिनाथको
जय होस्।
मानव सेवा फाउन्डेसन बन्यो माइती घर, मानव सेवा फाउन्डेसन बन्यो माइती घर, भदौको 1 देखि खाना आउनु दर, भदौ 1 गतेदेखि खाना आउनु दर, बागमतीको किनारमा शिवजीको धाम, बागमतीको किनारमा शिवजीको धाम, यसपालि दर्खाना पशुपतियाम, यसपालि दर्खाना पशुपतियाम, यसपालि दर्खाना
राधे।
हुन्छ, म बाँकी गीतहरू पुनः यहाँहरूको माझमा पछि राख्नेछु। धन्यवाद छ कलाकारजीहरू, पक्कै पनि यहाँहरू सबैलाई विशेष सम्मान छ। सबैजनाले एक फेर हात माथि गरेर जय श्री पशुपतिनाथको जय जय होस्। यहाँका जुन हात मैले देखिरहेको छु, यो हातमा अत्यन्तै भाग्य पनि चम्किलो बन्नुहोस्, भगवानको कृपा सदैव रहोस्। यी हस्तरेखाहरूमा तपाईँका दुःखहरू सबै हटेर जाउन्, सुख शान्ति समृद्धि रहोस् भन्ने कामना गर्दै अहिले भने यो सन्ध्याकालीन बसाइबाट म विष्णुमाया पौडेल बिदा हुन्छु। राधे राधे।
कति सुन्दर छ नेपाली पहिरन, हेर्नुहोस् त कति सुहायो ढाका साडी अनि ढाका चोली। कति सुन्दर छ नेपाली पहिरन, कति सुहायो विष्णुमाया पौडेललाई ढाका साडी अनि ढाका चोली। आज जस्तै आइदिनु होला पशुपतिमा हजुरहरू भोलि। यति मिठो प्रस्तुति दिने विष्णुमाया पौडेलका नाममा ताली दिनुहोस् न त अझै एकचोटि, अझै एकचोटि। हार्दिक हार्दिक सम्मान छ यहाँहरूको दिल खोली खोली आइदिनु होला, आज मात्र होइन भोलि भोलि। हार्दिक सम्मान छ यो मिठो प्रस्तुतिको लागि कार्यक्रम सञ्चालिका बहिनी विष्णुमाया पौडेललाई हार्दिक सम्मान छ। ढिलो गर्न चाहन्नौँ हामी, एउटा यति बेला कलाकार साथीहरूले बिचमै सङ्गीत रोकिएको छ, अब हामी आरती लिने पनि छौँ। आरतीको तयारी गरिदिन अनुरोध गर्न चाहन्छु र आरतीपछि प्रसाद वितरण हुनेछ। यहाँहरूले प्रसाद लिएर मात्रै गइदिनु होला, सधैँ सधैँ पशुपतिमा आउन तल्लीन भइदिनु होला। यहाँहरू सबै सबैलाई पुण्य लाभ हुनेछ। हजुरहरू नआए भने भगवानको नि मन रुनेछ, त्यसैले पनि निमन्त्रणा छ हजुरहरूलाई कति कति सधैँ सधैँ आइदिनु होला। 21 गतेसम्म यही पशुपति अहिले भने स्वीकार्नुहोस्। आरतीको बेला भएको छ, नमानिदिनु होला झमेला, सबै सबै उठिदिनुहोस्, भइसक्यो आरतीको बेला, सबै सबै उठिदिनुहोस्, भइसक्यो आरतीको बेला।
ओम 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 श्री राधे, श्री राधे, श्री राधे। भक्त सज्जनवृन्दहरूलाई सानो सूचना, भोलि शुक्रबार छ र पर्सि शनिबार हो। तसर्थ पर्सिको दिन हजुरहरूको मनोकामना पूर्तिको लागि, सङ्कट मोचन, सङ्कट निवारणको लागि, दुःख निवारणको लागि जति पनि भक्त सज्जनवृन्दहरू हुनुहुन्छ, ग्रह शान्ति, स्वस्थ शान्ति यज्ञ गराउन चाहनुहुन्छ भने, ग्रह निवारण गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला यस यज्ञमा आएर यज्ञनाथ भगवानको। हरि ओम ज्वालामालिन्यै नमः, रत्नस्वर्यै नमः, चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत, श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायत।
ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गणछन सहचारी शिव गणछन सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा शिव प्रभुका दुई कर्मा। भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव।
साम्ब सदाशिव भगवानको, गौरी शङ्कर भगवानको।
जय हो, जय हो। हात माथि उठाएर ताली बजाउँदै है श्री राधे।
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिन हरदम, कल कल बक्षिन हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव।
राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय हो,
शिव महापुराणको।
जय हो। जति ताली बजाइन्छ त्यति नै बाँचिन्छ है भक्त सज्जनवृन्द। जय हो।
वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि जन प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवताभिवन्दनं हस्ताभ्याम् आत्माभिवन्दनम् आरार्तिकनिवेदनम् आरार्तिकग्रहणं। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगतां सुखसम्पत्तिर्पुण्याहं तव दर्शनात्। ॐ मन्त्रपुष्पाञ्जलिर्यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्य षण्यस्ते हनाकं मयि मानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रशैलशायिने नमो वयं वैश्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वदक्षुरद विश्वतो मुखो विश्वतो बाहुर्द विश्वतस्मात् संबाहुभ्यां धमति सन्वदतेर्द्यावा भूमि जनयन् देव एकः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। वागर्थाविव सम्पृक्तौ वागर्था प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां जगदीश्वरः क्षम्यतां परमेश्वरी। ॐ साङ्गाभ्यं सपरिवाराभ्यं सायुधाजाभ्यं स्वस्तिकाभ्यं श्री साम्ब सदाशिवाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। शिवमहापुराणाभ्यां नमः। मन्त्रपुष्पाञ्जलिर्समर्पयामः। शिवमहापुराण को, भागवत भगवान को, पूज्य व्यास जी महाराज को, भक्तवत्सल भगवान को, भक्त सज्जन वृन्दहरूको आजको आनन्दको, पूज्य सतसंकल्पकर्ता विजय कृष्णमूर्ति जी महाराज को जय जय श्री राधे। सबैले जय जय श्री राधे। हर हर महादेव, घर घर महादेव, श्री राधे।
हार्दिक हार्दिक धन्यवाद छ आचार्य गुरु गोविन्द अर्यालज्यू, हार्दिक सम्मान छ। र दिनभरि।